संसारमा बसेको जिन्दगीमा अब तागतले बिहान हेर्नुहोस् यस्तो भएपछि नि यो कलिलो उमेर हेर्नु त कलकलाउँदो पैसा यस्तो भयो।
मेरो त 4:30 बजेदेखि 6:30 बजीसम्म continue morning walk with मन्दिर दर्शन पनि साथमा एचडिएल भने जस्तै अन्तिममा गएर मन्दिर दर्शन अनि घर।
म त 5 बजे हिँडेको, 6 बजेतिर घर आइपुगेँ। 6देखि 6:30 घरमै वर्कआउट, अनि 6:45तिर, 6:30देखि 6:45तिर यसो पसिना पखाल्नु पऱ्यो, अनि 6:45देखि 7:15 तपाईँले सिद्धाउनु समय अलिअलि सङ्कलन, अनि त्यसपछि टिप्प लाएर 1 घन्टा, अनि कहाँ मान्छेले भ्याउँछ भने पानी नभए गाह्रो छ जिन्दगी। ल भन्नुहोस् आज के हुन्छ, what will happen today, बताउनुहोस् सिधा सिधा।
हिजो चाहिँ बिहान 4:30 बजेदेखि घर चढेर हिँडेको मान्छे एकैचोटि बेलुका 4:30 बजे आइपुग्यो हेर्नुहोस् घर। 12 घन्टा बिताइयो बाहिरै, घर बाहिरै। भनेपछि त इलाममा सूर्यले चाहिँ बुध कब्जा गरेछ क्या हो? के त्यस्तो चाहिँ नि इलामको विकासमा चाहिँ निकै ठुलो टेवा गरेको मान्छे हुन्छ सुभाष नेम्वाङ? किन यस्तो साह्रो चाहिँ नि अत्याधिक मत पाएको?
माओवादीले नि एड गर्यो, अलिकति सान्त्वना भोट पनि खायो होला।
कोही नेता मर्यो भने नि उसको परिवारले, उसको बुढीले, उसको छोराछोरीले भोट पाइहाल्छ क्या।
अनि त्यसमाथि यता घन्टी र मुढाले चाहिँ भोट काट्नलाई सहिलो भयो।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरा छ। होइन, बजार हिजो चाहिँ नि सर्लक्कै चाहिँ नि अलिकति बढेछ हेर्नुहोस्। त्यसमध्ये फाइनेन्समा पनि राम्रै देखिराखेको छ। कुरो के हो भन्नुहोस्, किन फाइनेन्स मात्रै बढ्यो त? के सेयर बजारमा फाइनेन्सभन्दा अरू केही छैन?
अब सीमित लगानीकर्ता, सीमित स्रोत साधन, जुन क्षेत्रमा लाग्छन् भेडा जसरी लाग्छन् सबै अहिले फाइनेन्समा लागिरहेछन्, अरू क्षेत्रलाई बेच्दै फाइनेन्सतिर किन्दै। अब जुन दिन फाइनेन्स बेच्छ अरू क्षेत्र किन्छ, फेरि त्यो क्षेत्र फेरि अर्को सेक्टर रोटेसन हुन्छ, जसलाई चाहिँ यो भेडा प्रवृत्तिलाई चाहिँ सेक्टर रोटेसन भन्दो रहेछ क्या। पछिल्लो पटक यो पढ्दाखेरि चाहिँ यो भेटियो, जहाँ लाग्यो नि, जहाँ ट्रेन आयो त्यहाँ सबैजना खनिने, अरू क्षेत्र सबै फालिदिने, अनि त्यसपछि त्यो क्षेत्रबाट प्रफिट बुक गर्ने अथवा लस बुक गर्ने अथवा जे गर्ने, त्यसपछि फर्केर फेरि एउटा क्षेत्रमा आउने, अनि त्यो क्षेत्रमा फेरि त्यस्तै सुरु हुने, यसलाई सेक्टर रोटेसन भन्दो रहेछ। तर यो त भेडा प्रवृत्ति हो नि, आफ्नो क्षेत्र सबैले लिएर गयो भइ त हो नि, फलानु लाग्यो रे भनेर उही पछि पछि लागेको छ, खोलामा फालेको छ कि तैरिएको छ थाहा छैन जिन्दगीमा।
हिजो मैले एउटा गुरुको प्रवचन सुने है। यो मान्छेहरूले चाहिँ यसले चाहिँ नि धेरै मान्छेहरूले चाहिँ घर गाउँमा चाहिँ कुकुर आफ्नो घरभित्र ओछ्यानमा कता कता राख्ने, कुकुरलाई छोरा पाले जस्तो पाल्ने, आफ्नो छोराहरू सबै विदेशतिर पठाउने काम भइरहेछ, छोराछोरी सबै विदेशमा, अनि बाबाआमाको हेरचाह चाहिँ त्यही कुकुरले गर्ने, त्यही कुकुरसँग खेल्ने, कुकुरलाई खुवाउने, यस्तो चलिरहेछ देश नेपालमा। र हिजो एउटा गुरुले के भन्यो भने कुकुर भन्ने चिज चाहिँ अपवित्र चिज अरे, त्यसलाई चाहिँ घरको दैलोभन्दा बाहिरै राख्नुपर्छ अरे, छुनु हुँदैन अरे, कुकुरले छोएको सबै चिज अपवित्र हुन्छ अरे भन्ने खालको कुरा गरे है जनताहरू। एउटा कुकुरलाई चाहिँ घरभित्र राख्नु हुँदैन, घर बाहिर राख्नुपर्छ भन्ने खालको कुरा आयो।
भैरवको बाहन हो के भने तपाईँले कुकुरलाई भैरवको बाहनलाई त्यसो भन्ने?
अनि यो काल भैरवको वाहन हो, यसलाई चाहिँ नि तपाईँको यमराज आएको चाहिँ कुकुरले मात्रै देख्छ अरे, फेरि अरूले देख्दैन अरे। धरतीमा यमराज आयो भने कुकुरले देख्छ अरे, बोक्छ अरे। अनि मम्मी मम्मी भन्ने छन्, जसले चाहिँ आफ्नो आफ्नो आमालाई चाहिँ मम्मी भनिरहेछन्, त्यो चाहिँ मम्मी भनेको चाहिँ मरेको लास तेलमा डुबाएर 4-5 दिन राखिन्छ भने त्यसलाई मम्मी भनिन्छ अरे। आफ्नो आमा जिउँदो हो कि मरेको हो आफै चाहिँ एनालाइसिस गर्नुहोस् भनेर पनि भनियो। अनि पापा भनेको चाहिँ पापी शब्दबाट चाहिँ पापा एउटा चाहिँ श्लोकमै लेखेको छ अरे, पापा भनेर पापी उजागर गरिएको छ, त्यसमा चाहिँ शास्त्रमै लेखिएको छ अरे। त्यही भएर पापा जसले भन्छ उसले आफ्नो बाउलाई पापी भनिएको भन्ने खालको कुराहरू आयो र मरेको लासलाई चाहिँ मम्मी भनिन्छ भन्ने खालको कुरा आयो। बाँकी यहाँहरूको विचार हेर्नुहोस्। क्लब हाउसमा पनि त्यही मम्मी रुँगेर बस्नु पर्छन्, बोल्दैनन् कोही, त्यही मम्मी रुँग्यो बस्यो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई आफ्नो नागरिकता विषयमा अनुसन्धान गर्न चुनौती दिएका छन्। एक विज्ञप्ति जारी गरी सिरोहीलाई शङ्का लागेमा नागरिकताबारे अनुसन्धान गर्न चुनौती दिएका हुन्। धनुषा जिल्ला प्रहरी कार्यालयमा नागरिकता किर्ते रहेको भन्दै उजुरी दर्ता भएपछि उनले आफ्नो नागरिकताबारे स्पष्ट पार्ने शङ्का लागे अनुसन्धान गर्न चुनौती दिएका छन्। उनले भनेका छन्, मैले 34मा नागरिकता लिएकोमा नेपाली कागजको प्रति पुरानो भएकाले 2017मा प्रतिलिपि लिएको हुँ, जसमा 2033 र 2034को प्रतिलिपि अनुसार भनेर स्पष्ट उल्लेख गरिएको छ। नम्बर पनि उही छ। मैले अरू नागरिकता लिएको छैन। उनले अगाडि भनेका छन्, त्यस्तै हिमालयन रि इन्सुरेन्सको प्रबन्ध पत्रमा टाइप गर्दा नम्बर गलत भएको कम्पनीले नै जानकारी दिएको छ। अझ प्रबन्ध पत्रसहित कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाइएको फाइलमा मेरो नागरिकताको प्रतिलिपि नथी भएकाले सत्य तथ्य आफै स्थापित हुन्छ। राज्यलाई शङ्का लागेमा कुनै पनि विषयमा अनुसन्धान गर्न सक्छ। जिम्मेवार नागरिकको हैसियतमा म हार्दिक स्वागत गर्दछु। उनले कसैले नाम उल्लेख नगरिकन कान्तिपुरले प्रकाशित गर्दै आएको समाचारबाट अत्तालिएको कोही कसैले स्टन्टबाजी गरेको प्रभावित पार्न खोज्न भने त्यो सर्लक्कै स्वर कल्पना मात्र हुने समेत बताएका छन्। साथै उनले विज्ञप्तिमा विभिन्न कालखण्डमा शासकहरूको विगतमा पनि यस्तो हत्कण्डा गरेको उल्लेख गर्दै कान्तिपुरले गर्दै आएको निर्भीक पत्रकारिता आफैमा पर्याप्त जवाफ भएको उल्लेख गरिएको छ भनेर भनिएको छ। भने हात उठाएर जनताहरू माथि आउँदै गर्नुहोला र चाहिँ नि आफ्नो हक्कानी नै काम। र राजु सरलाई पनि यो रुमको टाइटलमा चाहिँ घोर आपत्ति गर्ने एक किसिमको जमातहरू थिए। आउनुहोस् अनि लड्नुहोस् भन्ने चाहिँ यो कस्तो खालको शब्द हो, किन यहाँ लडाइन्छ, यसमा हाम्रो घोर आपत्ति छ, यो शब्द चाहिँ नि फिर्ता लिनु पर्यो भन्ने खालको चाहिँ यहाँ एकचोटि बहस चलेको विषय थियो र मैले तुरन्तै त्यतिखेर टाइटल चेन्ज गरेको थिएँ। तपाईँ किन मान्छे लडाउनुहुन्छ, के झैझगडा गर्नु राम्रो हो, तपाईँले क्लब हाउसमा मान्छे किन लडाउनुहुन्छ, किन बाजोबाजो गराउनुहुन्छ, तपाईँको स्वमत छैन भन्ने खालको कुराहरू आएको थियो।
म यहाँ ब्रेकफास्टतिर लागेँ, उत्तर दिइहाल्न मन लाग्यो। अब के बुझ्नु पर्यो भने जनताले 3 वर्षदेखि सिकेको एउटै कुरा छ, कसैले केही बोल्यो भने तँभन्दा म जान्ने भनेर प्रस्तुत हुने, अनि कोही बोल्दैछ भने बिचमा त्यसलाई टोकिहाल्ने त्यो प्रवृत्ति। हामी लडाउने होइन, यो लडिने तरिका जुन छ यो तरिका विगतमा देखेको अनुभव हो। शीर्षक राख्दैमा त्यो लडाइँ लड्ने यहाँ कुस्ती खेल्ने नै होइन, तर यहाँ आउनुहोस् हामी तपाईँलाई सिकाउँछौँ भनेर बसेका लगानीकर्ता पनि विज्ञहरू पनि हिजोको दिनमा लडालड गरेका युट्युबमा छ्याल ब्याल सुन्न नसकिने भिडियोहरू छन्। अब हामी त त्यति साह्रो हुन अहिलेसम्म दिएको छैनौँ, भएसम्मलाई हल हल नात्य नात्य भन्छौँ, जिन्दगीमा यस्तै छ। कम्प्लेन गर्नेले गरिहाल्छन्, हेर्नु ती असन्तुष्टि मनुवाहरूको सन्तुष्टि कहिल्यै पुग्दैन। त्यही भएर अर्काको रिस गर्ने मान्छेहरूको अनुहार उनीहरूको कालो हुन्छ, हामीलाई त के छ र, हामी सुध्रिन्नौँ। अरुणजी त्यही भनिदिनु होला, जिन्दगीमा कसले भनेको थियो मैले त सुनिनँ, तपाईँले भन्नुभयो, उहाँहरू नै सुध्रिनुहोस्।
ताकि झगडा नगर्नुहोस्। जहाँ देख्यो मै जान्ने, मै सुन्ने, मभन्दा कोही छैन, यो दुनियाँ मैले चलाएको, यो ब्रह्माण्ड मैले चलाएको, यो नेप्से मैले चलाएको, देश मैले चलाएको भन्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँप्रति समर्पित यो कुरोकानी। ल,
अनि राजेश सर, आजको भेला कहाँ छ? यो चाहिँ माइतीघर हो कि भृकुटी मण्डप हो कि धितोपत्र बोर्डमै गएर आन्दोलनको कुरा के चलिरहेछ सर?
केही छैन, केही छैन। खोरो खोरो लगानी गर्ने, झ्याप पैसा कमाउने। आन्दोलन सिद्धिसक्यो।
यहाँ एउटा यहाँ राम्रो पोइन्ट निकाल्नु भयो कि यो कैलाश सिरुवाको समाचारमा चाहिँ लेखिएको छ 2034मा नागरिकता लिएर 2017मा चाहिँ प्रतिलिपि लिएको हुँ भन्ने खालको कुरा आयो। हेर्नुहोस्, 34मा लिएको मान्छेले 17मा कसरी प्रतिलिपि लिन सक्छ भनेर चाहिँ यो अलिकति उल्टो त घुम्दैन होला घडीको सुई त।
कुरो त सही हो।
हेर्नुहोस्, कैलाश सिरुवाको सुई उल्टो घुमेको छ भने बेग्लै कुरा हो। 2057मा प्रतिलिपि लिएको छु भनेर उसले लेखेको रहेछ होइन, 2057मा लेखेको रहेछ, तर यो पत्रिकाले चाहिँ 2017मा प्रतिलिपि लिएको हुँ भनेर लेख्दैछ। हेर्नुहोस्, पत्रिकाको चाहिँ गल्ती रहेछ, उसको गल्ती रहेनछ। ल ऋषि सर भन्नुहोस् के छ अवस्था, कति पैसा छाप्नुभयो त फाइनेन्स किनेर?
मैले फाइनेन्स किने पनि छैन, पैसा छापे पनि छैन सर, किन छाप्नु पर्यो र? छाप्नेले छापिरहेको छन् नि।
अनि यत्रो चाहिँ नि यहाँ हामीले चाहिँ नि फाइनेन्समा चाहिँ नि आयो, र्याली आयो, बुल आयो, अस्ति नै माइक्रो फाइनेन्समा आएको थियो, त्यहाँ पनि छुट्नुभयो तपाईँ माइक्रो फाइनेन्समा पनि?
किन्ने पैसा हुनु पर्यो नि अरुण सर, किन्ने पैसा नभएपछि त छुटिहाल्छ नि।
कहाँ किन्ने पैसाको कुरा गर्नुहोस्, भएको सेयर डङ डुङ बेचेर चाहिँ नि अस्ति एकचोटि तपाईँ सर्लकै माइक्रो फाइनेन्समा सरेको भएदेखि त्यहाँबाट चाहिँ डबल बनाइहाल्नुहुन्थ्यो। फेरि चाहिँ माइक्रो फाइनेन्स बेचेर चाहिँ अहिले सर्लकै फाइनेन्समा सरेको भएदेखि फेरि डबल बनायो, 3 गुणा त भइहाल्यो तपाईँको पैसा। हेर्नुहोस्,
के गर्ने अरुण सर, कुरा त हो, बुढो भएको मान्छे डराएपछि छातीभित्र ढ्याङ्ग्रो बज्दो रहेछ, गाह्रो हुने।
अनि यस्तो तालले चाहिँ कसरी उलाइन्छ हेर्नुहोस्, एउटा चाहिँ स्टक रुएको रुएँ रुएको रुएँ रुएको रुएँ, त्यो बढ्दै बढेन भने बढ्दै बढेन, सेयर बजार बढेर कहाँदेखि कहाँ पुग्छ चाहिँ त्यो तपाईँको कम्पनी चाहिँ बढ्दै बढेन भने के चाहिँ गर्नुहुन्छ? त्यसले गर्दाखेरि अलिअलि यसो सट्टापट्टा गर्ने हो कि भन्ने खालको चाहिँ कुरा हो। अब फेरि सट्टापट्टा गर्ने भन्दैमा अब चाहिँ फाइनेन्स फेरि माथि माथि पुगेको छ, करेक्सन आउन सक्ने सम्भावना पनि बोकेर आएको छ। त्यसले गर्दाखेरि टप्प चाहिँ छिर्ने बेला चाहिँ होइन है, फेरि सोच विचार गरेर चाहिँ लगानी गर्नुपर्छ। तर फाइनेन्सले नयाँ हाई अब कहाँ लगेर चाहिँ नयाँ हाई चाहिँ बनाउँछ त्यो हेर्नु चाहिँ बाँकी नै छ, टप कहाँनिर लगाउँछ भन्ने चाहिँ हेर्नु बाँकी नै छ। तर जे होस् फाइनेन्समा चाहिँ राम्रो बुल आइरहेको देखिन्छ। सेयर बजारमा बुल आओस् नआओस् एउटा सेक्टरमा चाहिँ बुल आइरहेको देखिन्छ। अब यसो विकलीतिर लगाएर हेर्दाखेरि 2225 पुगेको रहेछ फाइनेन्स अहिले। यो जान सक्ने सम्भावना भनेको तपाईँको करिब करिब 2700सम्म जान सक्ने सम्भावना देखिएको छ है। छन चाहिँ यदि 2250 भन्दा माथि नै गयो भने चाहिँ 2700 यो फाइनेन्स पुग्ने सम्भावना देखाएको छ। 2250 भन्दा माथि जान्छ कि जाँदैन हेरेर यदि गएको खण्डमा चाहिँ 2700 पुग्ने चाहिँ देखिएको छ फाइनेन्समा। हेर्नुहोस्, त्यसले गर्दाखेरि फाइनेन्समा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ अहिले बुलै आएको जस्तो अनुभव भइरहेको छ। अब कुरा अर्को के रह्यो भन्दाखेरि हामी चाहिँ नि जान्छौँ डेभलपमेन्ट ब्याङ्कतर्फ। डेभलपमेन्ट ब्याङ्कमा पनि स्टिल बुलिस मोडमै भएको देखाउँछ। यसको 3820 चाहिँ एउटा सपोर्ट लाइन छ भने अहिले लगभग 4000को लेभलमा छ। 3820सम्म पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ सुरक्षित नै देखिन्छ। यसले चाहिँ राम्रो देखाएको छ। अब डेभलपमेन्ट ब्याङ्कमा जुन पहिलाको हिस्ट्री हेर्ने हो भने चाहिँ विकली क्यान्डलमा हेर्ने हो भने चाहिँ एउटा फ्ल्याग, दोस्रो फ्ल्याग र तेस्रो फ्ल्याग बनाएको छ। अब चौथो फ्ल्याग बनाउँछ कि भन्ने चाहिँ हाम्रो आश पलाएको छ। र यदि डेभलपमेन्ट ब्याङ्कले चौथो फ्ल्याग बनाउँछ भने अस्तिको फ्ल्यागमा कति पर्सेन्टको ग्रोथ भएको थियो भन्दाखेरि लगभग 19-20%को ग्रोथ भएको रहेछ। अब फेरि पनि 19-20%को ग्रोथ भयो भने यो फ्ल्यागबाट कहाँसम्म पुग्छ त भन्दाखेरि लगभग 4500-4600 पुग्ने रहेछ फाइनेन्स यो डेभलपमेन्ट ब्याङ्क। 4500-4600को एउटा नयाँ फ्ल्याग बनाउने छ भन्ने खालको कुरा आयो डेभलपमेन्ट ब्याङ्कमा पनि। तिनवटा चाहिँ राम्रो झन्डा बनाइसकेको छ। अब एउटा चौथो झन्डा बनायो भने 4200-4600सम्मको झन्डा बनाउँछ भन्ने खालको कुरो चाहिँ धर्कामा देखिएको अवस्था छ। अनि एउटा यो लक्ष्मी सनराइज ब्याङ्क भन्ने एउटा ब्याङ्क जुन छ, यसो हेरेको जहिले पनि त्यो 45 नम्बर ब्रोकरले झ्याप्पै किन्छ झ्याप्पै बेच्छ, उति नै किन्छ उति नै बेच्छ, 40-50 हजार बेच्छ 40-50 हजार किन्छ, 1 लाख किन्छ 1 लाख बेच्छ, आफैले आफैलाई आफैले आफैलाई यो के गरिरहेछ अहिलेको लेभलमा मलाई थाहा भएको छैन। लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ गर्नु खोजेको के हो भन्ने कुरो चाहिँ बुझिरहेको अवस्था छैन। त्यस्तै गरेर अब यसो हामीले हेर्ने लाइकको स्टक भनेको एउटा चन्द्रगिरी हिल्सलाई चाहिँ अब वाच लिस्टमा राख्ने बेला आएको जस्तो लाग्छ मलाई। यो एउटा डाउन ट्रेन्डमा छ, प्रमोटर सेयर अनलक भएर चाहिँ यो तल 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 गइरहेको छ। भनेपछि अब यो यसो नजर लाउँदै गर्नु होला, यो कहाँसम्म झर्छ, कहाँनिर चाहिँ नि अहिलेलाई चाहिँ डाउन ट्रेन्डमै छ, तर अब कहिले चाहिँ साइडवेज बस्छ र कहिलेदेखि चाहिँ उड्छ भन्ने खालको कुरो चाहिँ समयले परिस्थितिले बताउँदै जाने कुरा हो। यसलाई चाहिँ वाच लिस्टमा राखेर यसो 10-15 दिन पछाडि यसो हेर्ने बेला भएको छ भन्ने खालको जानकारी पनि गराउन चाहे। र अन्तिममा पोइन्ट चाहिँ के हो भन्दाखेरि your money your विस भन्ने नि पोइन्ट हो। त्यो सेयरको बारेमा भविष्यवाणी गर्नु, ज्योतिषी गर्नु, बढ्छ या घट्छ भन्नु यो सब अपराध हो। Your money your विस चाहिँ मूल मन्त्र हो। मूल मन्त्रलाई समाएर बिस्तारै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र यो सोल्टी होटेलको पनि दुईटा झन्डा बनेको छ। ए रेडियो बजाऊ हौ, रेडियो बजाऊ जनता हौ, प्यार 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 बोल बाज हर्कानिय रुमको टाइटल अनुसार चाहिँ अगाडि बढ।
किन लगानीकर्ता आउँदैन? प्रश्न तेर्सिलो छ। सरकारले 2016 गते सरकार तेस्रो पटक लगानी सम्मेलन गर्यो। यो लगानीकर्तालाई हो, लगानीकर्तालाई डाक्नुपर्छ। डाकिएको सरकारले डाकेको झन्डै 2000लाई 1000भन्दा बढीले आउने पक्का गरेका थिए। लगानी सम्मेलनको सोकेसमा 152 परियोजना राखिएको थियो भनेर भनिएको छ।
रिप्ले अन हो रिप्ले।
के हो?
बोलेनन् भने त रिप्ले अन गरेर छोडिदिने नि।
के एनआरडी सर यार, नाम चेन्ज गर्दै आउँदै गर्ने यार।
छैन नि मेरो, यही हो नि।
अचेल यो कुमारजी पनि लास्टै प्यानिक भएछन् यार। पहिला पहिला त अलिअलि माथि आएर बोल्थ्यो, अचेल त चाहिँ चुइँ बोल्न छोड्यो यार।
प्यानिक त अब छोडेर हिँड्न मात्र बाँकी छ।
लास्टै प्यानिक भएछन्। यो बेरिस बजारमा यस्तै हुन्छ अरे कि कित्ता पनि सकिन्छ अरे होइन, पैसा पनि सकिन्छ अरे। हेर्नुहोस्
70 बनायो।
सोत्तर त लास्टै सोत्तर। अस्ति नै त्यो 1100बाट 1300 जाँदा 1300 जाँदाखेरि पोर्टफोलियो खाली गरेर बसेको थिएँ म। अहिले पनि त्यस्तै त्यस्तै होला जस्तो छ।
1100 र 1300।
अलिक पुरानो।
पहिलाको यो बेरिसको अन्त्य हुने बेलामा मान्छेसँग कित्ता पनि सकिन्छ, पैसा पनि सकिन्छ भन्ने खालको कुराहरू आएको स्टप लस गर्दा गर्दा।
यो फाइनेन्स बरु नबढेको भए यति साह्रो हुन्थेन होला।
यो
अब घर खर्च चाहिहाल्यो, अलिअलि ब्याङ्कको लोन तिर्नु परिहाल्यो, यताउति गर्दा गर्दा अलिअलि झिक्यो, अलिअलि बेच्यो, अलिअलि खायो गर्दा गर्दै
त्यो हावा हुरी हुलरी आउने बेलामा सन्नाटा छाउँछ नि, त्यस्तै भएको अरे।
कित्ता पनि सकिन्छ, पैसा पनि सकिन्छ, अनि बजार बढ्छ, अनि हेरे हेरे हिँड्छ हामी।
अरुणजी, हेलो हेलो अरुणजी,
हजुर म यति पैसा दिउँ।
ओ हेलो अरुणजी,
श्रीमन नारायण नारायण नारायण।
श्रीमन नारायण श्रीमन नारायण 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 नारायण। ल मलाई बताउनुहोस्, ओम गङ गणपति नमः भन्नुपर्छ। आज मङ्गलबार हो, गणेशजीको मन्त्र जप्नु पर्यो। हेर्नुहोस्, तपाईँले एउटा कुरा के बताउनुहोस् भने फाइनेन्सको तपाईँले अघि भन्नुभयो what next, अब चाहिँ what next क्या? यहाँ साथीहरूले धेरैजनाले विकास ब्याङ्क विकास ब्याङ्क विकास ब्याङ्क भन्नुभएको छ कि अब विकास ब्याङ्क साँच्चीकै विकास हुन्छ?
विकास ब्याङ्कमा मैले अघि भने त दुईटा फ्ल्याग बनाएको छ। अब तेस्रो फ्ल्याग बनायो भने तपाईँको 4600 कि कति पुग्छ। तेस्रो फ्ल्याग बनाउने सम्भावना छ डेभलपमेन्ट ब्याङ्कमा।
के हो 46 भनेको चाहिँ?
बिन्दु 20% बढ्ने, अहिलेको जहाँ लेभल छ नि त्यहाँभन्दा 20% माथि जाने सम्भावना देखिएको छ।
के इन्डेक्सको कि स्टक
डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स
हो? तपाईँलाई कसरी थाहा हुन्छ कि 20% जान्छ?
पहिलाको दुईटा फ्ल्याग त्यसरी नै 20%को हाराहारीमा बढेर घटेको छ क्या, त्यही भएर
डिइभी होइन त, डिइभी कहाँ भन्ने त्यो पहिलाको फ्ल्यागलाई भन्नु?
हेर्नु न, यसो के यसो लाउनु, इन्डिकेटर सिन्डिकेटर लाउनु, यताउति लाउनु।
46 भने त R4 हो, यहाँसम्म गयो भने त बजार 2900 बराबर गइगयो नि। अन्त फाइनेन्स उड्या उडै छ भन्नु त के सकिन्छ? फाइनेन्स जसरी विकास ब्याङ्क पनि उड्यो भने त हाम्रो गौतमजीले त 7 दिनसम्म त्यो ताली नदीमा दर्शन गरे गरे गर्नु पऱ्यो भन्ने सुने मैले।
अनि नेपाली सर के अरे अहिले फाइनेन्स त 2900 इन्डेक्स पनि छ त।
होइन होइन, यतिखेर किन्न उक्साउनेलाई आतङ्ककारी घोषणा गरिन्छ है। हेर्नुहोस्, त्यति हो मैले भन्नु।
हजुर हजुर,
यतिखेर किन्न उक्साउनेलाई आतङ्ककारी घोषणा गरिन्छ है।
ए हो, 50 दिनको मुभिङ एभरेजले किन भनेर छ जिन्दगीमा। यसपछि जब यसलाई क्रस ओभर दिन्छ तब राम्रै र्याली आएको छ अघिल्लो अघिल्लो पटक, तपाईँ कुरा आफै बुझ्नु।
हाम्रो लक्ष्मी दाईको जुन चार्ट छ नि त्यो पनि त्यही त हो नि, 50 दिन र 200 दिनको मुभिङ एभरेज हो, ठ्याक्कै चाहिँ नि त्यहाँ बाई जोनमा ठ्याक्कै आएको छ। अहिले बुलको सुरुवात हुने पोइन्टमा पुगेको छ। त्यहाँनिर क्रस ओभर गर्ने बित्तिकै बुल आयो भनेर चाहिँ भनिन्छ भनेर भन्छन् चार्टले चाहिँ। तर अब देशको परिस्थिति हेर्दाखेरि अब यो राष्ट्र ब्याङ्कको नीतिले चाहिँ अब कसेको बजार अब धर्काले चाहिँ नि किन भन्दाखेरि अब नीति खुकुलो नहुन्जेलसम्म नबढ्न पनि सक्छ। अब त किन भनेर क्रस ओभर दिएर अनि त्यतै त्यतै अड्केर बस्न पनि सक्छ, साइडवेज बस्न पनि सक्छ होइन, लामो समयसम्म, 5-7 महिना, 1 वर्ष। अब अप्रिल महिना गइगयो होइन, अर्को अप्रिलमा त महाप्रसादजी पनि सन्यासी भइहाल्छन्। त्यस पछाडि त त्यतिखेर जनताहरू अचानक खुसी पनि हुन सक्छन् कि जानेवाला छ, 2-3 महिना मात्रै बाँकी छ भने जनताहरू अचानक खुसी पनि हुन सक्छन् र त्यत्तिकै मोमेन्टम क्रिएट गर्न पनि सक्छन्, केही नीति नियम नआइकन पनि।
सही सही सही। 6 महिनाबाट रियाल गर्छ।
मलाई त लाग्छ त्यो साउन मोनिटरी पोलिसी पछि ल्याङल्याङ गऱ्यो भने भदौमा तेरो अब 8 महिना बाँकी छ भनेर 8 महिना बाँकी महाप्रसाद अधिकारी भनेर ट्रोल बनाउँछ जस्तो लागिरहेछ मलाई चाहिँ। यसले न्यु नै खोज्यो भने चाहिँ मोनिटरी पोलिसीमा पनि, मेन मोनिटरी पोलिसीमा नि न्यु नै खोज्यो भने ए हो भनेर भन्छ।
यस्तो भन्दै जाने 240 दिन बाँकी, 239 दिन बाँकी, प्रत्येक दिन हाल्नु।
यहाँ रुमको टाइटलमै त्यही हालिदिनुपर्छ क्या, दिन गन्ती हालिदिनुपर्छ।
त्यसरी महाप्रसाद अधिकारी यति दिन बाँकी भनेर हाल्ने क्या। अब त्यो काम चाहिँ गर्नुपर्ने हो।
अनि वर्तमान के अरे वर्षमान पुन कति सय सुन, 3200 सुन भन्थे, अस्ति त 1600 सुन भन्नु थालेको थियो हेर्नुहोस्।
अहिलेबाट सुरु गरेको भन्छ भन्न त वर्षमान पुनलाई अब उनले पनि आजको समाचार यदि त्यो सत्य हो भने उनले पनि उसैलाई खोजेछन् जिन्दगीमा, मोनिटरी पोलिसीलाई नै खोजेछन् तिनले। यस्तो तालले हुन्छ,
ट्युनिङ मिलेको छैन नि त अहिले हाम्रो चाहिँ नि गभर्नर र अर्थमन्त्री
मिलेको छ भन्ने खबर आइरहेको हो अहिलेसम्म चाहिँ।
ट्युनिङ मिल्यो भए त राम्रै काम अगाडि बढाउनु पर्ने हो। फ्याटे चाहिँ एउटा सर
एमाले सरकारमा हुन्जेलसम्म चाहिँ अलिअलि केही हुन्छ भन्ने आश हुन्छ। एमाले निस्क्यो भने चाहिँ बढ्छ नि त्यो।
एमाले निस्क्यो भने त्यही दिन बेचेर हिँड्ने हो, त्यसपछि
एमाले निस्किने बित्तिकै फेरि गभर्नर प्रयोग भइहाल्छ क्या।
बाँकी काम कि गभर्नर हट्नु पऱ्यो, नत्र भने एमाले झन्झेल अब के गर्नु भएन कि गभर्नर जानु पऱ्यो कि एमाले बस्नु पऱ्यो क्या, दुईटा एउटा कुरा चाहिँ।
अब झ्याप्प छैन, चुनाव जितेर झन् एमाले दह्रो भएर आएको छ,
त्यही एउटा त के पहिले जितेको ठाउँ त
डर भएर नि तर यहाँ किन भन्नु पर्छ।
एउटा सिट थपिहाल्यो त।
भन्ने
उता बझाङतिर के हुँदैछ?
जितिसक्यो त्यहाँ।
बझाङ जितिसक्यो नि, उसैले जितिसक्यो,
कसले
अमाले
दुईटै एमाले लियो?
दुइटै एमाले, काङ्ग्रेसको एक सिट घट्यो।
त्यो वडाको के हो,
ए भनेपछि त एमाले झन् मजबुत भइगयो नि त्यसो भए त। अब केपी बाबाई चाहिँ नि अहिले भी केपी बा भन्ने बेला भइगयो नि त्यसो भए त।
अब बझाङमा एमाले जितिसकेपछि भीमरावले 3 दिनदेखि नुन खाएनन् रे, हेर्नुहोस्।
केपी बा साइकल दिन्छ भने अब
मेरो एरियामा एमाले जित्यो भनेर 3 दिनदेखि नुन खाएनन् भीमरावले, यस्तो छ ताल। के आज 2000 माथि क्लोज हुन्छ त भनेर घुमन्तेजीको प्रश्न रहेछ। ल के हुन्छ ल भन्नुहोस् अरुणजी, तपाईँको टेक्निकलले के भन्छ?
टेक्निकल भन्दा नि अहिलेको फन्डा कस्तो छ भने यो ब्रोकरको सेटलमेन्टको लागि चाहिँ जुन आइतबार सोमबार किनेका हुन्छन् त्यसले चाहिँ जहिले पनि यो पब्लिक होलिडेभन्दा अघिल्लो दिन चाहिँ ब्रोकरको कल आउँछ, हेर्नुहोस् सर, अब यसो दाँत देखाउँछन्, हेर्नुहोस् दुई पैसाको ब्रोकरले, सर अलिकति मिलाइदिनु पऱ्यो हिसाब भन्छन्। त्यसले गर्दाखेरि भोलि सार्वजनिक बिदा हो भनेपछि आज चाहिँ नि घट्नुपर्ने हो यो फन्डा अनुसार चाहिँ। तर यदि बिहिबार पनि टाइम छ, आजै सेटलमेन्ट गर्नु पर्दैन भन्ने खालको कुराहरू आयो भने चाहिँ अनि बजार बढ्न पनि सक्छ। अब ब्रोकरको फोन आयो कि आएन कसैलाई अब एकछिन पछाडि थाहा हुन्छ, 10, 10:30, 11 कति बजीतिर।
बिहिबार छ त टाइम।
बिहिबार छ छोडिदिउँ त एक दिनको लागि भन्ने हो भने चाहिँ आज बजार बढ्छ, हेर्नुहोस् 2000 कटाउला। अब होइन भने के हो के हो चाहिँ नि बिहिबार भन्ने खालको कुरा आयो भने चाहिँ फेरि सर्लक्कै साइलीको नाम लिएर तलतिर जान्छ। हरेक पब्लिक होलिडेभन्दा अघिल्लो दिन चाहिँ बजार घटेको अहिलेको फन्डा छ।
हिजो तल्ला गर्ने ठुल्दाले भन्ने हुन्थ्यो मलाई त कति किन्छस् किन भनेर व्यवस्थापन मिलाएको छ, के गर्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के उत्तर दिउँ अरुणजीलाई भन्नु?
उहाँलाई प्रकाश दाईको उत्तर दिनुहोस् क्या, your money your wish.
आज माउन्टेनजीको त कुरै चर्को हुन्छ, माउन्टेनजी आइहाल्नु भयो, अब हामीलाई के बोल्न दिनु
हामी यहाँनिर त्यही मात्रै भन्न सक्छौँ। यहाँ क्लब हाउसमा, सामाजिक सञ्जालमा, ओपन फोरममा चाहिँ यो किन अथवा यो बेच भन्न सक्दैनौँ। हामीले भन्ने भनेकै your money your wish, do whatever you want to do, don't ask me such types of silly questions you bloody fool भन्ने हो।
त्यसो भन्दै नि
हप्काइदिने हो सिधै। कसैले यो के किनौँ के बेचौँ, कति पर्सेन्ट बढ्छ कति पर्सेन्ट घट्छ, स्टप लस कति हो, टार्गेट कति हो भनेर सोध्यो भने त्यसको उत्तर भनेको your money your विस भन्ने हो। यहाँ एकजना क्रिएटिभ मान्छेले, यो कन्डाले डिङ्गल भन्ने मान्छेले चाहिँ ठ्याक्कै प्रकाश दाईको फोटोमा चाहिँ हरियो सर्ट लगाएर हाम्रो हक्कानिने के अरे हाम्रो के भन्छ नवराज दाईको फोटो चाहिँ ठ्याक्कै जोडेर हाल्दैछ। हेर्नुहोस्, क्रिएटिभ पनि यति क्रिएटिभ हुन्छ मान्छेहरू।
च्याटमा हालिदिनु कस्तो रहेछ हेरौँ।
च्याटमै आएको हो।
यसले तपाईँको च्याटमा हो,
यहाँ
होइन नि, यहीँ च्याटमा।
मैले उहाँको लिङ्क पनि यहाँ च्याटमा, उहाँको लिङ्क पनि मैले यहाँ च्याटमा हाल्दैँ।
एकछिन
यो मार्केट हुरुरु लेखिरहेको रहेछन्, कन्डाले डिङ्गल भन्ने।
के नाम छ?
के हो त्यसको नाम पनि
ठ्याक्कै प्रकाश दाईको उसमा चाहिँ
अचम्म, नाम पनि के हो, खै भेटिएन।
च्याटमा यहाँ च्याट कमेन्ट गरिरहेछ नि त यी बुढाले, तर एक मिनटभित्रैमा यो विप्लवजीको भन्दा तलतिर
एल दरबारको च्याटमा हेर्नु न, मैले फोटो हालिदिएको छु राजु सर।
ठ्याक्कै प्रकाश दाईको उसमा चाहिँ नवराज दाईको अनुहार जोडेर ठ्याक्कै कलर सलर टी सर्ट सिसर्ट चेन्ज गरेर सोलिड बनाएर हालेछ। यस्तो क्रिएटिभ मान्छेहरू चाहिँ।
त्यो फोटोसप गरेर अङ्ग प्रत्यारोपण गरे जस्तो छ, आँखा नाक मुख। भोलि गौतम सरको नि आउन सक्छ।
उहाँलाई 21 तोपको सलामी होइन, उहाँले चाहिँ राम्रो क्रिएटिभ फोटो ल्याउनु भएछ। हिजोको उसलाई चाहिँ खोजिरहेको छन् हाम्रो नवराज दाईले, मलाई मेसेज गरेको थिएँ को अरुणजी त्यो भनेर चाहिँ ठ्याक्कै नवराज दाईको चाहिँ छाती खोलेर चाहिँ नि के अरे दिपेन्द्र अग्रवालजी निक्लेको, हनुमान भन्नु खोजेको होला उसलाई चाहिँ, अनि अग्रवाल चाहिँ राम भन्नु खोजेको होला। त्यो फोटो भएको मान्छे चाहिँ को हो अरुणजी, मलाई त्यसको चाहिँ नि लिङ्क पठाइदिनु, म त्यसलाई चाहिँ नि ब्लक ठोक्छु भन्ने हुने।
ठोकिने ब्लक त हो नि, अरू त।
नभए छाती बन्द गर्न लगाइदिनु।
छाती चिरेर दिपेन्द्र अग्रवाल निक्लेको फोटो हालेको रहेछ टक्कै।
म त समातेर छाती नै सिलाइदिने होला भन्ने ठानेको त ब्लकमा हान्ने।
अब गर्छन् के चाहिँ थाहा छैन होइन, वा प्रहरीलाई रिपोर्ट गर्छन् कि के गर्छन् त्यो चाहिँ थाहा भएन।
च्याप्प समाते, च्याप्प समातेर भोटो लगाइदिने नि ल्याएर।
तर ठ्याक्कै चाहिँ नि नवराज दाईको छाती चिरेर दिपेन्द्र अग्रवाल निक्लेको फोटो
त्यस्तो धेरै कुरा नगरौँ,
डिपी चाहिँ खोजेर को रहेछ त म खोज्दै थिएँ।
यस्तो हुँदा यस्तो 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 अरुण सर, धेरै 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 केटाहरूलाई धेरै ल्याङ ल्याङ हान्नुहुन्न, केटाहरूले अहिले त छातीमा राखेका छन्, त्यही फोटो जानी राख्न सक्छन् है।
धेरै कुरा नगरौँ है, फेसबुकमा स्ट्याटस आइला फेरि।
त्यही भएर ल्याङ हान्यो भने छातीको ठाउँ सर्न सक्छ। हेर्नुहोस्
दिमाग सड्क्यो,
भन्नु खोजेको कुरो साङ्केतिक रूपमा तपाईँले भन्नु खोजेको कुरो के हामीले कल्पना गरे अनुसारकै हो त?
दिमाग सड्कियो भने के जे पनि हुन सक्छ है।
यो केटाहरू कडा छन्, हेर्नुहोस् कस्ता कस्तालाई यहाँ त कस्ता कस्तालाई तह लगाए।
रविको घन्टी कहाँ झुन्डेको छ भनेर एउटा फोटो आएको छ, हेर्नुभयो गौतमजी?
हजुर
रविको घन्टी कहाँ झुन्डेको छ भनेर पनि एउटा फोटो आएको थियो, हेर्नुभयो?
छैन नि, हाल्नु न एकचोटि उसमा ग्रुपमा हालिदिनु त।
कहाँ कहाँ झुडाएको थियो नि घन्टी।
बस थाहा नभनौँ है, थाहा नभनौँ।
वाट्सएपको ग्रुपमा थियो त त्यो, वाट्सएपको ग्रुपमा थियो त। यहाँ फेरि त्यो
वाट्सएपको
अनि अब पालो
ग्रुपको कुराहरू
ग्रुपमा हामी छैनौँ।
भनेको गौतम सरको डेभलपमेन्ट ब्याङ्कको हो त। अब
खै म त मैले चाहिँ उल्टो देखिरहेको थिएँ, हेर्नुहोस्।
कतिचोटि पछाडिनु भयो गौतम सर?
घडीको सुई
हजुर
यो कति डेभलपमेन्ट ब्याङ्कमा कतिचोटि, दुई तिनचोटि पछाडिनु भयो भने त यो पक्का हो, नत्र फेरि।
घडीको सुई उल्टो घुमाइराख्नु भएको छ होइन गौतमजीले।
मैले अस्ति अस्ति यस्तै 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 देखेर अलिकति जिबिबिएल उठाइदिएँ, मेरो डब्लुसिसी वात्तै बढ्यो नि।
अरे हाम्रो माउन्टेनजी नेपाल आउने भनेको होइन एक महिनामा?
जिबिबिएल त बढेछ त।
म साइन प्लसमै छु, डिबिएल पनि प्लसमै छु, एससिडिबिएल नि प्लसमै छु, यो जिबिबिएल चाहिँ म माइनसमा छु, 10 रुपियाँ माइनसमा पुगिसकेँ हेर्नुहोस्।
जिबिएल त प्लेजमा राखेको सेयर छ त मेरो त याद चाहिँ।
जिबिबिएल कि जेबिबिएल हो?
जिबिबिएल गरिमा विकास ब्याङ्क।
गरिमा त ठुलै किताब प्लेजमा राखेको छ भन्ने सुनेको छु मैले त, धेरैभन्दा धेरै किताब एकदम
मैले नि सबै प्लेजमै हो, मेरो नि प्लेजमै हो। अहिले अस्ति एभ्रिथिङ अलि बढ्ला जस्तो लागेर तर त्यसपछि घट्दियो झन्।
त्यो चाहिँ एकदम फन्डामेन्टली राम्रो कम्पनी भएर चाहिँ मान्छेहरूले गरिमाको म्याक्सिमम् किताबहरू प्लेजमा छ भन्ने सुनेको थिएँ मैले।
मेरो पनि प्लेजमै छ है।
हेर्नुहोस्, बजार घट्यो बढ्यो, बजार घट्यो बढ्यो, तर मैले अहिले पनि 40-50% भन्दा बढी लोड गरेको छैन। बजारले मेरो सबै पैसा सिधाइसक्यो। हेर्नुहोस्।
ठिक छ, अब धेरै दिन पनि छैन न्युज आउनलाई, वार कि पार हुनलाई धेरै दिन छैन। हेर्नुहोस् अरुण सर, टेन्सन नलिनुहोस्। अब 10-15 दिन हो बेसीमा, यो 10-15 दिनभित्रमा कि वार कि पार हुन्छ। वार भयो भने भएको पनि बेचेर भाग्ने, पार भयो भने भएभरको सब हाल्ने त्यही दिन। हेर्नुहोस्।
राजन सर त आत्तिनु भयो होइन, हामी किन आत्तिने हो र मार्केटमा?
कि किता जोगाउँ कि चाहिँ नि पैसा जोगाउँ, दुइटामा एउटा काम गरौँ भनेर मैले आधी किता जोगाएँ, आधी पैसा जोगाएँ मैले। जिन्दगी चल्न त चलेछ, पिरै पिर छ।
होइन, आउँदै थिएँ
यहाँ एकजना मेरो आफ्नै शाक्य चाहिँ नि
ब्याङ्कहरूले हाइड्रोमा कति पर्सेन्ट लगानी गर्न पाउँथ्यो? ऋषि सरलाई थाहा छ कि कसैलाई थाहा छ? आरबी सर हुनुहुन्न थियो, आरबी सरलाई थाहा हुन्थ्यो यस्तो कुरा। कसैलाई थाहा छ?
त्यो थाहा भएन, अहिले सोधौँला। यो भर्खरमा आउँदै थिएँ, एनआरडी सरले मलाई सम्झे जस्तो लागेको थियो, नाम लिए चाहिँ मान्थे। के भन्दै हुनुहुन्थ्यो एनआरडी सर?
हिक्क हिक्क नि आयो कि, हिक्क हिक्क नि आयो कि,
के इको आयो?
हिक्क हिक्क पनि आएको भए तपाईँलाई नै सम्झेको, नभए अरू राजन पनि हुन्छ नि।
ए ए ए होइन, भर्खर आउँदा आउँदै राजेन्द्र सर पनि आत्तिनु होइन भने भन्दै चाहिँ मान्थे। त्यहाँ के प्रसङ्गमा हो मैले
त्यो हिक्क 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 आएको भनेको के हो? हिक्क हिक्क आएको भनेको के हो?
बाडुली बाडुली भन्छन् कसैले, हामीले बाड्की भन्छौँ,
ऐया बाडुली लाग्यो, ऐया बाडुली लाग्यो, बाडुली लाग्यो भन्ने गीत थियो नि, त्यही हो।
हिचकी हिन्दीमा हिचकी भन्छौँ।
हेर्नुहोस्,
यहाँ सिप्रोजीको एउटा त्यो डिपी पनि यहाँ तल देखियो जस्तो लाग्छ, उहाँ हो कि उहाँको साथी हो?
बोलाउनु बोलाउनु, सिप्रो केटालाई बोलाउनु त।
साथी पनि हुनसक्छ त्यो, कुन आइडीबाट कुन आइडीबाट आइरहेको छ।
अनि अरुण सर फाइनेन्स कतिको बोकेर बस्नु भएको छ त?
सबै सेक्टरमा अलिअलि अलिअलि अलिअलि, मेरो चाहिँ ब्याङ्क बाहेक होइन, ब्याङ्क बाहेक भन्दा पनि ब्याङ्क पनि छन त छ, तर अब लङ टर्मको लागि ब्याङ्क बाहेक सबै सेक्टरमा एक दुईवटा एक दुईवटा एक दुईवटा खट्टाखुट्टा गरेर चार पाँचवटा छ सातवटा कम्पनी बोकेर बसिएको छ। तर लगानी चाहिँ अन्ली 50% भन्दा तलै छ, हेर्नुहोस्, माथि छैन अहिलेलाई। 100% लोड गरेर चाहिँ जहिले पनि डुबियो होइन, भएको सम्पत्ति सिद्ध्याउँदै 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 गइयो। त्यसले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि कमाइ पनि थोरै गर्ने, गुमाउँदा पनि थोरै गुमाउने भनेर चाहिँ उच्च विचार आएछ हेर्नुहोस्।
अब ब्याङ्क र माइक्रो फाइनेन्स मात्र राखेर यो ट्रेड गर्न छोडिदिनु पर्ला जस्तो छ, सकिएन।
अब अहिले चाहिँ मेरो विचारमा सुरक्षित लगानी भनेको चाहिँ 100% लोड चाहिँ गर्न सकिने सेक्टर भनेको चाहिँ ब्याङ्क नै हो जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको इच्छाको कुरा हो। डिभिडेन्ड दिन नसक्ने खालको ब्याङ्क एक दुईवटा छन्, ती ब्याङ्क बाहेक अहिले चाहिँ तपाईँले कुनै पनि ब्याङ्क लिनुभयो भने सायद यो 2-3 महिनाभित्रमा तपाईँले 10-20% चाहिँ मजाले खान सक्नुहुन्छ। घाटा चाहिँ खानु हुँदैन ब्याङ्कबाट चाहिँ भन्ने खालको चाहिँ मलाई चाहिँ फिल भइरहेको छ।
अनि ब्याङ्कको अवस्था सुधार नभएसम्म खै मार्केट माथि जाला त?
मार्केट माथि गएपछि चाहिँ ब्याङ्कको अवस्था सुधार हुन्छ। हेर्नु,
जनताहरूले कुरा के बुझ्न् भन्दाखेरि यस्तो मन्दी लागेको बेलामा होइन, मन्दी लागेको बेलामा देशको चाहिँ अर्थतन्त्र धराशयी भएको बेलामा, उद्योग कल कारखाना सबै चाहिँ चेप्टेको बेलामा पनि कमसेकम ब्याङ्कहरूले चाहिँ आफ्नो बिजनेसमा चाहिँ कमाएरै देखाएका छन् क्या। उनीहरूको जे भने नि अब कोलेट्रल त छ, धितो त छ होइन, लोनहरू गइरहेको छ, धितो छँदैछ, अब बिक्री भएको छैन बेग्लै कुरा हो, तुरुन्तै रिकभरी हुन्छ। एनपिएलहरू चाहिँ नि तुरुन्तै तपाईँको घट्न सक्ने सम्भावना
2% एनपिएल, 1% एनपिएल चाहिँ रिकभर भयो भने नाफामा कतिको फरक पर्छ?
परिहाल्छ नि। दुनियाँ सबैतिरबाट चाहिँ तपाईँको त्यो रिजर्भमा राखेका पैसाहरू के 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 केमा राखेको पैसाहरू सबै चाहिँ सर्लक्कै आउँछ, फर्केर आउँछ।
त्यो एनपिएलमा रिजर्भ उसमा राखेको पैसा पनि फर्किन्छ प्लस
रिजर्भ होइन त उसमा के अरे त्यो खै के हो सिआर कारहरू के के घट्छ नि त्यो।
त्यही त। अनि जस जे हो नि त्यहाँबाट पनि पैसा निक्लिन्छ, यताबाट पनि अर्को पैसा इन्ट्री हुन्छ तिरिसकेपछि भनेपछि त डबल एक डबल झड्का लाग्छ हेर्नुहोस्। त्यही भएर त्यति
त्यो पैसा आउने बित्तिकै फेरि डिभिडेन्ड क्यापेसिटी बढिहाल्छ क्या। जस्तै एनपिएल तपाईँको छ, यदि कुनै 6-7% छ भने अब त्यो ब्याङ्कको मूल्य त अब 100-150 रुपियाँ छ भने अहिलेको दाममा त्यसले चाहिँ 1-2% एनपिएल तुरुन्तै घटायो भने त 5%भन्दा तलतिर झारिदियो भने त त्यसको मूल्य अहिले 150 रुपियाँको ब्याङ्क त 200-250 त पुगिहाल्छ नि। त्यो बोनस दिए पनि नदिए पनि क्यापिटल गेन त भयो नि। एनपिएल झर्ने बित्तिकै त डिभिडेन्ड क्यापेसिटी हुने बित्तिकै 100 रुपियाँ त बढिहाल्छ नि त ब्याङ्कमा। त्यही भएर जस्तै एभरेस्ट ब्याङ्कहरू एनपिएल नै नभएका 0.50% पनि नभएका एनपिएलहरू तिनीहरूको ग्रोथ चाहिँ केबाट हुन्छ र? उनीहरूको मूल्य बढ्नुपर्ने कुनै कारणै छैन, किनभने एनपिएल नै छैन त्यसको बढी। एनपिएल घटेन 100 रुपियाँ बढ्ने हो भन्ने खालको कुरा हुन्छ। त्यही भएर Everest bank, Standard Chartered bank जसको चाहिँ एनपिएल नै छैन त्यो भत्तै बढ्ने सम्भावना छैन, त्यो बढे पनि बिस्तारै बिस्तारै बढ्ने हो। तर जसको एनपिएल चाहिँ 5-6% छ अनि रिकभरी हुने सम्भावना छ त्यो चाहिँ तुरुन्तै चाहिँ नि बढेर भत्तै चाहिँ 100 रुपियाँ बढ्न सक्छ क्या कुनै दिन रिकभरी गरेको खण्डमा, एउटा क्वार्टरमा रिपोर्ट निकालेको
अनि अरुण सर, रिकभरी चाहिँ नहुने भयो भने चाहिँ के गर्ने फेरि? त्यो कसरी थाहा हुने?
नहुने भन्ने हुन्छ र यार, जिन्दगीमा ब्याङ्कको रिकभरी नहुने भन्ने हुन्छ र?
तपाईँको कतिपय ब्याङ्कहरू तपाईँको कति चिजमा
धितो राखेको हुन्छ, कोलेट्रल हुन्छ, त्यो
त्यो
धितोमा
कोलेट्रल कसरी धितो
रिकभरी भएन भने पनि लास्ट रिपोर्ट यही हो नि।
धितो सुन, धितो पनि त हेरी हेरी, सरी, धितो पनि त हेरी हेरी।
त्यो प्रोभिजनमा राखेको पैसाहरू अब बिस्तारै त्यो भरिँदै त जाने हो नि त्यो प्रोभिजनमा राखेको पैसा।
त्यो रिकभरी नहुन सक्छ भनेर अलरेडी प्रोभिजनमा राखेको भएर त एनपिएल बढ्यो नि, भएन भने त्यही हो।
त्यो सुन्नु न, त्यो क्या गलत भाष्य भयो क्या यो। एनपिएल बढी भएपछि झन् पछि ऊ हुन्छ, कमाउँछ, दिन्छ रिजर्भमा।
हो यो।
कसरी चाहिँ गलत भाष्य भयो त ल भन्नुहोस् न त, कसरी गलत भयो? तपाईँले ब्याङ्कमा फोकटमा त ऋण लिएको होइन नि त, ब्याङ्कमा त तपाईँले आफ्नो घर जग्गा केही धितो राखेर लोन लिएको हुन्छ नि त।
भनेपछि हामीले एनपिएल जुन जुन एनपिएल, सुन्नु न, एनपिएल जुन जुन बढी छ त्यही त्यही किन्न पर्यो होइन त? जुन जुन एनपिएल बढी भएको छ, जुन जुन कम्पनी अब जस्तो कि 4-5%भन्दा माथि एनपिएल छ, त्यो चाहिँ किन्न पर्यो हो।
होइन, मेरो सिद्धान्तमा चाहिँ म त्यो किन्छु क्या। तपाईँले के किन्नुहुन्छ? तपाईँ एभरेस्ट ब्याङ्क किन्नुहोस् न त त्यसो भए, के अरे एनपिएल नै नभएको तपाईँको इच्छाको कुरा हो नि त्यो त। तर मैले एउटा लोजिक दिएको हो नि, तपाईँले यसमा तर्क गर्न सक्नुहुन्छ, केही फरक परेन, तर आफ्नो पनि लोजिक दिनु पऱ्यो क्या तपाईँले पनि आएर। एनपिएल रिकभरी हुन सक्छ, कोलेट्रल घर जग्गा धितो सम्पत्ति धितो राखेको हुन्छ, त्यो मान्छेले आफ्नो जग्गाहरू उकास्न सक्छ, पैसा तिर्न सक्छ, के अरू अरू जग्गा बेचेर त्यो जग्गा उकास्न सक्छ, पैसा तिर्न।
कतिपय जग्गाहरू एनपिएल के धितोमा राखेका पनि अहिले बिक्री भएको छैन भन्ने कुरा आइरहेछ, धेरै कुराहरू।
ठिक छ त, अहिले पो बिक्री भएको छैन त, तर कुनै न कुनै बेला त कोही न कोही त आएर किन्न सक्छ नि त।
त्यो पनि त नेपाल राष्ट्र ब्याङ्कले कति समयको लागि यति समयभित्र चाहिँ त्यो धितो राखेका कुराहरू जो चाहिँ लिलामीमा ल्याइसक्न पर्ने हो, त्यो लिलामीमा गएन भने त्यसको केही होला नि त फेरि। त्यो गएन भने के गर्ने?
लिलामीमा गएन भने त्यो आखिर धितो हो, त्यो राखेको छ, अब त्यो ब्याङ्कको अब आफ्नो कब्जामा भइसक्यो, अब त्यो होइन, अब तिरेन उसले लोन तिरेन भनेपछि त अब ब्याङ्कको सम्पत्ति नै हुन्छ नि। अनि स्वत त्यसले कुनै पनि बेला यो वर्ष ननिकाल्यो भने अर्को वर्ष, अर्को वर्ष ननिकाल्यो अर्को वर्ष, कहिले न कहिले त त्यसले बेचेर निकालिहाल्छ नि आफ्नो पैसा त। अनि त्यो प्रोभिजन राखेकै हुन्छ। अब त्यो यदि हुँदै भएन भने त्यो प्रोभिजन त्यहीँ प्रोभिजनबाट चाहिँ नि त्यो रिकभरी हुन्छ, त्यो आफ्नै अलिअलि त्यो डिभिडेन्ड क्यापेसिटीबाट चाहिँ त्यो रिकभरी हुँदै जान्छ, त्यो प्रोभिजन थपिँदै जान्छ र रिकभरी हुँदै जान्छ।
यसमा चाहिँ अघि गौतम सरले भनिसक्नुभयो भने अचानक ल बेच्न टाइममा सकेन होइन भने पनि अहिलेकै अब अन्तिम अवस्था छ त नि, योभन्दा तल कहाँ जानु होइन, योभन्दा तल त अब खराब हुने कन्डिसन देखिन्न धेरै।
अनि ब्याङ्किङ सेक्टरले, जस्तै ब्याङ्किङ सेक्टरले 1050मा पनि अहिले चाहिँ डबल बटमहरू बनाएको 1050को हाराहारीबाट चाहिँ अब तल जाँदैन कि भन्ने खालको पनि देखाइरहेको छ ब्याङ्किङ सेक्टरले। अनि थर्ड क्वार्टर र फोर्थ क्वार्टरमा जहिले पनि बढ्ने भनेको ब्याङ्किङ नै हो। फेरि पहिला पहिला मैले देखेको छु 2-4 वर्ष यसो हेर्दाखेरि अरू नेप्से नै तलतिर गयो अथवा साइडवेज नै बस्यो भने पनि यो थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरमा चाहिँ बढेको भनेको मैले देखेको चाहिँ ब्याङ्क नै बढेको देखेको छु। त्यसले गर्दाखेरि मैले सोचेर मेरो लोजिक चाहिँ मैले तपाईँहरूलाई भनेको हो होइन।
अन्तिममा ब्रह्मज्ञान भनेको त त्यही हो, your money र your विस, तपाईँको पैसा तपाईँको इच्छाको कुरा कहाँ कहाँ हाल्नुहुन्छ। तर मैले देखेको चाहिँ अन्य सेक्टरहरू घटेर गए तापनि अथवा साइडवेज बसे तापनि यो थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टर चाहिँ ब्याङ्किङहरू बढेको देखिएको छ। त्यसले गर्दाखेरि अब पनि नबढ्ला भन्न सकिँदैन हेर्नुहोस्। र यो जुन मैले जुन एनपिएल 5-6% 7% भएका एनपिएलहरू भएका कुरा जुन गरेँ, यो चाहिँ फेरि क्षणिक तपाईँहरू जो धर्केहरूको लागि होइन, यो चाहिँ दीर्घकालीन 1 वर्ष 2 वर्ष 3 वर्ष तपाईँ सेयर किनेर होल्ड गर्न सक्ने क्षमता छ भने त्यो मान्छेलाई चाहिँ भनिएको अवस्था पनि हो। किनभने धर्केहरूले त उसले त एनपिएल त तुरुन्तै 7 दिनभित्रमा त रिकभर हुँदैन त्यो, होइन? 7 दिनभित्र रिकभर उसले त चाहिँ त्यहाँ स्टप लस नै गर्नुपर्ने हुन्छ, धर्केहरूको लागि होइन। र 1 वर्षको अन्तरालमा, 1-2 वर्षको अन्तरालमा कहिले न कहिले
अरुण सर, मैले चाहिँ यसमा दुई तिनवटा कुरा जोडेर हेर्छु कि होइन, कस्तो भन्दा अघि एउटा त गौतम सरले भने जस्तो कुरो, योभन्दा बिग्रिने अब त्यो खराब पर्छ भन्ने अब ठाउँ छैन, जति हुने हो सुधार हुने हो, छिटो ढिलो जति जे जसरी होला त्यो सुधारकै माहौलमा जाने। अब अनि त्यसको सँगसँगै उता कमाइ पनि हुँदै जान्छ, कमाइ नभएकै त होइन। अहिलेसम्म पो प्रोजेक्टमा हालेको थिएँ, अब खासै प्रोजेक्टमा हाल्ने माहौल नबन्ला अबको कमाइ, त्यसको साथै रिकभरीतिर पनि ध्यान हुन्छ, त्यो एउटा पाटो भइहाल्यो होइन मुख्य। अब दोस्रोमा अब बुक भ्यालुको आसपास आएका कोही के भएका होइन, जस आइपिओको रेटभन्दा थोरै माथि र त्यो अनुसारको मूल्य हुँदाखेरि यिनी त लङ टर्मसम्म जाने कम्पनी हुन् हुनाले लङ टर्मसम्म जानेलाई आफूले होल्ड गर्नै पर्छ भन्ने होइन, हुनाले यिनी त छोरा नाति पालासम्म पनि चल्नेवाला हुन् नि, कतै प्रोजेक्ट कम्पनी हस्तान्तरण हुने खालका सेयर त चिज त होइन नि यिनी होइन। त्यो हुँदाखेरि यिनको भविष्य अब जति समय पनि आनन्दले राख्न मिल्ने खालका चिज के, ओहो यतिखेरसम्म यति समयभित्र सल्ट आएन भने बेकार मेरो नाफा फुत्केला अथवा यो हुन्छ नि अब के कसो हुने भन्ने खालको तनाव लिन नपर्ने खालका मध्येका हुन्। अब ट्रेड गर्ने किनबेच गर्ने छुट्टै कुरा होइन, मतलब यो छोरा नातिया पालासम्म पनि सेयर कोल्याप्स भएर नजाने मध्येका चिज हुन्। दोस्रो भयो। तेस्रोमा के अरे वारेन महागुरु, सेयर बजारका महागुरु होइन, विश्व प्रख्यात, तिनको भनाइअनुसार पनि हेर्दाखेरि अरू डराएको ठाउँ, अरू डराएको बेला आफू हौसिने, आफू अरू हौसिएको बेला आफू डराउने भन्ने जस्तो त्यो मैले यो चिजमा देख्छु यिनी उहाँले अहिले सबैले हेला गरेका चिजमा होइन। तेस्रो कुरो यिनी तिन चारवटा कुरा यसरी जोडेर हेर्दाखेरि पनि अब यो सेक्टर रोटेसन भन्ने खालका प्रसङ्गका कुरा त अब छँदैछन् होइन। यो अवस्थामा चाहिँ मेरो ध्यान त बहुत खिच्छ है त्यसले, हिजो पनि खिचेको अलिकति ध्यान उता पनि खिचेको
होइन, ब्याङ्किङ सेक्टर वर्षमा एकचोटि त बढ्छ बढ्छ होइन, अब बढ्ने बेला यही हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ होइन? र यो देखिएको कुराहरू हो क्या, पहिलो देखिएको कुराबाट चाहिँ मैले गरेको हो। अब तपाईँहरूलाई अब के लाग्छ, तपाईँहरूको इच्छाको कुरा हो चाहिँ हेर्नुहोस्, मलाई बाल मतलब भएन। हेर्नुहोस्, तपाईँ नकिन्नुहोस्, तपाईँहरूको इच्छाको कुरा हो, तपाईँ किन्नुहोस्, तपाईँहरूको इच्छाको कुरा हो। अहिलेका लगानीकर्ताहरू पहिला जस्तो छैनन्, बेकुफ छैनन्। अहिले सबैजना हार खाँदा खाँदा खाँदा, हरेस खाँदा खाँदा खाँदा, लड्दा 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 एकदम
चौथो, तेस्रो त भयो, चौथो पोइन्ट साँच्चै जस्तै अब मानौ कुनै सेक्टरमा मान्छेले प्रफिट बुक गरेका छन् टन्न भने अब त्यो पैसा लिएर हाल्छन् कहाँ त नि, कि ब्याङ्कमा राखेर बस्छन् कि आफू त्योभन्दा माथि गएर किन्छन् होइन।
एउटा सेक्टरबाट प्रफिट बुक गरेर निस्क्यो भने तिनीहरू अर्को सेक्टरमा छिर्छन् भन्ने कुरा चाहिँ हो।
फेरि पनि एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने हेर्नुहोस्, यतिखेर किन्नको लागि उक्साउनेलाई चाहिँ आतङ्ककारी घोषणा गरिन्छ है। हेर्नुहोस्, मार्केटमा यतिखेर यो मार्केट चाहिँ यसरी एउटा 2000को लेभलमा अथवा 1950 भन्दा माथि 2000को लेभलमा खेल्दै गर्दाखेरि चाहिँ कसैले पनि किन्नको लागि उस्काउँछ भने त्यो चाहिँ नेप्सेको लागि आतङ्ककारी हो। हेर्नुहोस्, समग्र बजारको लागि आतङ्ककारी
किन हो, किन हो अहिले के बढ्दैन र बजार?
होइन।
किन त
बढ्छ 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 घट्छ भन्ने अर्को ठाउँमा छ। हेर्नुहोस्, 2200 माथि किन्ने हामीलाई मान्छे चाहिन्छ। हेर्नुहोस्, तपाईँहरू अहिले नै सबैलाई किनाउनु भयो भने 2200 माथि कसले किन्ने? हेर्नुहोस्, त्यही भएर
2200 माथि तपाईँले बेच्दाखेरि किन्ने मान्छे तपाईँलाई चाहियो, त्यही भएर चाहिँ
चाहिन्छ। त्यही भएर अहिले तपाईँहरूले यसरी
तपाईँको लोजिक यो कुरा यो पनि ठिकै हो।
जबरजस्ती यसरी चाहिँ यो एकदम राम्रो राम्रो कुराहरू गरेर चाहिँ एकदम मिठा कुरा गरेर चाहिँ लगानीकर्ताहरूलाई किन्नको लागि उक्साउनु चाहिँ एकदम आतङ्ककारीको बिल्ला बोक्नु बराबर हो। हेर्नुहोस्, यस्तो तालले त अनि अहिले उहाँहरूले किन्ने अनि 2200मा उहाँहरूले पनि बेच्ने हामीले पनि बेच्ने भयो भने मार्केट बढ्दैन। हेर्नुहोस्, कति थोरै मान्छे हामीलाई 2200मा किन्ने चाहियो, 2200 कटेपछि किन्ने चाहियो, थोरै मान्छे 2400 कटेपछि किन्ने चाहियो। हेर्नुहोस्, त्यही भएर यसरी अहिले किन्नको लागि चाहिँ यसरी यस्तो मजाले मिठो गरेर भन्नु भएन। हेर्नुहोस्, झर्छ भन्नेलाई झर्छ झर्छ भनिदिने हो। हेर्नुहोस्, बढ्छ भन्नेलाई बढ्छ बढ्छ भनिदिने हो।
अहिले यसो स्टककै कुरा गर्दा त अलि राम्रो त त्यो HIDCLP भन्ने चाहिँ बरु त्यसले चाहिँ रिटर्न ठिकै देला जस्तो छ त, 4-5 रुपियाँ त दिन्छ होला त।
भनेपछि यो घट्छ भन्दा घट्छ घट्छ भनिदिने, बढ्छ भन्दा बढ्छ बढ्छ भनिदिने, त्यो मान्छे नै महाआतङ्ककारी हो नि त फेरि।
होइन ऋषि सर, घट्छ भने घट्छ घट्छ भन्नेलाई त्यस्ता मान्छेले कतिखेर फ्याल्छन् बेकार।
यो हिसाब अनुसार त तपाईँको भनाइ अनुसार त फेरि त्यो ऊ पर्ने भयो नि त यस्तो लिस्टमा त तपाईँको गाली खानेमा त के अरे
नपुसकले बोल्ने भाषा भयो गौतम सर, नपुसकले के
दुईतिरै छन् नि।
यतिखेर गर्ने नै त्यही हो। हेर्नुहोस्, यो
पोजिटिभ दोस्रो पुस्ता तयार गर्दै गर्नुपर्छ भन्ने कुरा
दोस्रो पुस्ता चाहिँ तयार गर्नुपर्छ हामीले। हेर्नुहोस्, यो पहिलो पुस्ता हामीले छँदैछौँ, दोस्रो पुस्ता तयार गर्नुपर्छ। हेर्नुहोस्, अनि मात्रै माथि बढ्छ। हेर्नुहोस्,
आफ्नो झोली भर्न पायो भने अर्कालाई टोपी लाउन पायो भने माथि बढ्छ भन्ने पनि त्यो तपाईँको ध्येय हो र?
के अरे ऋषि दाइ, खुल्ला अलिक बुझिएन।
अहिले तपाईँ कलेक्सन गरेर बस्ने, 2200 2300 पछि तपाईँले बेच्दा अरूले किनिदिने मान्छे तपाईँलाई चाहिएको भने तपाईँले टोपी लाउने मान्छे चाहियो। त्यस्तो कुरा पनि हो त।
दाइले ठ्याक्कै बुझ्नुभयो है, यही खोज्ने नै
हुँदैन,
सेयर बजारमा खोज्ने भनेको त्यही हो। हेर्नुहोस्,
यहाँ यस्तो आयो क्या, यहाँ यस्तो आयो, कस्तो आयो भन्दाखेरि तपाईँको भिरबाट तपाईँहरू लड्नुभयो श्रीमती 1 करोड रुपियाँ ब्यागमा। अब तपाईँले दुइटै हातले चाहिँ एउटा हातमा श्रीमती समाउनु भयो, एउटा हातमा चाहिँ ब्याग समाउनु भयो। अब ब्याग बचाउने कि श्रीमती बचाउने भन्ने कुरा आयो, दुईटामा एउटा त छोडिनेवाला छ।
माया जस्तो
सही कुरा हो। दुइटै चिज बचाउँदा बचाउँदै हामी अड्के अड्के भयो। हेर्नुहोस्,
तान्दाखेरि तपाईँ नै आफै फसिराख्नु भएको छ कि श्रीमतीलाई चाहिँ छोडिदिनु पर्यो कि ब्यागलाई छोडिदिनु पर्यो?
ब्यागलाई तान्नु पर्यो। हेर्नुहोस्, यो दुइटै तान्दाखेरि चाहिँ अड्के अड्के
ब्यागभित्र के छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कि
ब्यागमा 1 करोड रुपियाँ छ भने त 1 करोड रुपियाँ
अलिक कम भयो कि अलिक धेरै चाहिन्छ?
ब्यागभित्र श्रीमतीलाई लेखेको लभ लेटर छ।
अलि धेरै पैसा भयो भने चाहिँ सोच्न सकिन्छ है।
पैसा थोरै भयो कि?
हो, पैसा थोरै भयो।
मान्छेले यहाँ 1 करोड भयो। मान्छे इन्डियामा 50 रुपियाँमा, ए 50 रुपियाँ अरे यो दुईजनाले प्याक खाँदाखेरि एक प्याक बराबर हाल्नु पर्नेमा अलिकति थोरै हाल्दैछ अरे, त्यहीँ मर्डर गरेछ एक प्याकमा।
10 रुपियाँमा
त्यही उदाहरणमा चाहिँ मिल्दैन है फेरि। त्यो पैसो धेरै नै भए पनि त्यो पैसो जान्थ्यो कहाँ र, पहिला त मान्छे बचाउनु पर्यो नि त, पैसो त पछि उठाइन्छ नि, छोडिदिए पनि पिना गएर खोजेर ल्याइन्छ नि।
श्रीमती नै ल्याइन्छ नि खोजेर।
कहाँ पैसो भन्ने चिज छोडेपछि भेटिन्छ यार, जहिले पनि भेटिन्छ।
भिरैबाट खसे पनि त त्यो कोल्याप्स भएर त जान्न नि त, हराएर त सबै त।
श्रीमती पनि छोडिदिने, पैसा पनि छोडिदिने, श्रीमतीले पैसा लिएर जान्छ।
श्रीमती अर्को खोज्ने नि त, पैसा समात्ने, श्रीमती अर्को खोज्नु।
त्यो त माया छ कि छैन
हेर्नुहोस्, त्यही भएर हो, त्यही एउटा निर्णय चाहिँ गर्नु पर्यो क्या।
दुइटै छोडिदिने, श्रीमती पनि छोडिदिने, पैसा पनि छोडिदिने,
हेर्नुहोस्, एउटा निर्णय चाहिँ गर्नुपर्छ हामीले। हेर्नुहोस्, अब हामीले के गरिरहेको छौँ भने यतिखेर बेच्ने बेला होइन, बेच्ने बेला होइन, किन्ने बेला मात्रै हो भनेर बारम्बार यो 1.5 वर्ष 2 वर्ष भनियो। हेर्नुहोस्, यो 1800 2000को लाइनमा चाहिँ बेच्नु हुँदैन। हेर्नुहोस्, बेच्ने भनेको 2400 माथि 2075 80 कटिसकेपछि राम्रो बायर आउँछ, त्यतिखेर बेच्ने हो, अहिले बेच्ने होइन भन्दै गर्दाखेरि चाहिँ के भयो भने कित्ता फ्याल्नेले पनि कित्ता फ्यालेनन्। हेर्नुहोस्, केही कतै फ्यालेनन्, अलिकति थोरै थोरै बढी कति सकिन्छ त्यति होल्ड गर्न लगायौँ हामीले। हेर्नुहोस्, अनि बटुलेर मजाले बटुलेर बस्नेले पनि भने जति कित्ता पाएनन्। हेर्नुहोस्, त्यो भएर मार्केट चाहिँ यो ल्याङ ल्याङ लुङ लुङ ल्याङ ल्याङ लुङ लुङ गरेर माथि गयो। हेर्नुहोस्, अब छोड्नु कित्ता फ्यालेर भाग्न जानेलाई पठाउने हो भने पठाउनु पर्छ। हेर्नुहोस्, त्यही भएर यतिखेर चाहिँ यो होल्ड सोल्ड भन्ने होइन। हेर्नुहोस्, यो सधैँभरि यो 2000को ल्याङ ल्याङमा बसेर त पार लाग्दैन। हेर्नुहोस्, फ्याल्नेले फ्याल्न दिने, जतिसुकै फ्याल्न छन् फ्याल्नु, स्टप लस गर्नेले स्टप लस गर्छन्, होल्ड गर्नेले होल्ड गर्छन्, बाई गर्नेले बाई गर्छन्। यो तनाव लिने र दिने गर्नु भएन। हेर्नुहोस्, सबैको लागि भोलि मार्केट घट्यो भने पनि गाली गर्छन्। हेर्नुहोस्, अघि ऋषि सरले भन्नुभयो नि, बेच्नेलाई चाहिँ बेच्ने किन भन्नु पर्यो, किन्नेलाई हो ए नबेच्नेलाई अब नबेच भन्दै गर्दाखेरि घट्यो भने बरु त्यतिखेर बेटे भए हुन्थ्यो फलानुले गरेर भन्यो। अनि किन्नेलाई नकिन्नेलाई चाहिँ नकिन्नेलाई किन्नेलाई पनि किन नकिन अहिले नकिन भन्यो भने के हुन्छ भने भोलि बढ्यो भने ओहो फलानुले चाहिँ नकिन भनेको थियो, नभए चाहिँ बढ्थ्यो भनेर कुरा काट्छन्। हेर्नुहोस्, कति म्यासेज कति गालीको म्यासेज आइरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएर जसले जे जे गर्छ त्यही त्यही गर्न दिने। हेर्नुहोस्, मोटिभेसन पनि गर्नु हुँदैन भन्ने पत्ता लागिसक्यो। हेर्नुहोस्, यही मोटिभेसन यहाँ बसेर कति भयो कन्टिन्यू क्लब हामी यहाँ मार्केट झरेदेखि डेली जसो बस्छौँ, मोटिभेसन गर्छौँ, अनि अहिले बेच्नु हुँदैन भनेका छौँ, त्यो गरेका छौँ, भयो खै त मार्केट बढ्यो त बढेन नि हो। किन भन्दा अनावश्यक होल्डिङ भयो क्या। 2200मा लगेर बेच्ने मान्छेले 2100मा लगेर बेच्ने मान्छेले अहिले बेच्ने फाइदा छ नि हामीलाई त। अलि माथि बढ्ने मान्छेले अलि माथि हो, अलि राम्रो होल्ड गर्न सक्ने मान्छेले धेरै किता गर्ने मान्छेले तलतिर च्याप्प होल्ड गर्यो भने त माथि पुऱ्याउँछ हो। त्यही भएर अहिले चाहिँ हामीले यो ए बेच्नुपर्छ किन्नुपर्छ यो काम छैन। हेर्नुहोस्, यो आफ्नै खुट्टामा बन्चरो हानिरहेको छौँ। हेर्नुहोस्, 2100मा बेच्ने मान्छेले अहिले 1900मा बेच्ने कायदा हो। हेर्नुहोस्, त्यो मान्छे जसको हातमा पर्छ नि उसले 2200 2400 पुऱ्याइदियो भने फाइदा भएन सबैलाई फाइदा भयो त हो। अब यतिखेर चाहिँ त्यही भएर यो मोटिभेसन यो आजकल म धेरै यो उ गर्ने नगर्ने नबोल्न एक लगभग 15 एक महिना जति नै भयो मैले यो मोटिभेसनका यी कुराहरू चाहिँ गर्न छाडेको। हेर्नुहोस्, फाइदै छैन, गाली मात्रै खाने हो, फाइदा छैन। हेर्नुहोस्, त्यही भएर जे जे मन लाग्छ त्यही त्यही गर्ने। कसैले बेच्ने बेला भएको हो सर भने हो हो भनिहाल्ने हो, किन्ने बेला भएको हो भने खै होला सर होला भन्ने हो, त्यही हो। हेर्नुहोस्, त्यही भएर अलिक राम्रो किताब बेच्ने राम्रो हातमा पर्ने पऱ्यो भने अलि माथि जान्छ। हेर्नुहोस्, ए 2100 2200मा पुतुक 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 फ्याल्ने मान्छेहरूको हातमा पऱ्यो भने मार्केटै नबढ्ने भयो। हेर्नुहोस्, 2200 त भूत भइसक्यो। हेर्नुहोस्, त्यही हो मेरो विचार है। हेर्नुहोस्, मेरो विचारमा असमर्थ जनाउन सक्नुहुन्छ।
सही हो है, सही हो। त्यही भएर गौतम सरले हिजो डेभलपमेन्ट ब्याङ्क बेचिहाल्नु भयो है।
हेर्नुहोस् गौतमजी, गाउँमा गएर चाहिँ नि 20-50वटा चाहिँ नि खसी पाल्नु हो भने महिनाको चाहिँ नि 50,000देखि 1 लाख रुपियाँ आनन्दसँग खसी बेचेर चाहिँ नि बस्न सकिन्छ। बेकारको यो सहर बजारमा बसेर चाहिँ नि हकार्ने हो, अर्काको जागिर खाने, टाई सुट बुट लाएर यस सर यस सर भने यसो हिँडेछ, यस्तो तालले हुन्छ यार।
सही कुरा हेर्नुहोस्, तर त्यसको लागि पनि पैसा चाहियो, पैसा जति सब
आफ्नो गाउँमा गाउँमा
त्यही जागिर पनि छैन हौ अरुण सर, त्यही जागिर भएको भए पनि हुन्थ्यो हौ, त्यही जागिर पनि छैन।
कसै कसैको त जागिर छ यस सर यस सर भन्छ नि त, कोही कोहीको त जागिर नभएको मान्छे त आफ्नो गाउँमा चाहिँ त्यत्रो बारी लडिरहेको छ त्यतिको फोकटमा यार। 50वटा खसी पाल्यो भने सानो पैसा आउँछ यार।
खसी पाल्नलाई पनि पैसा चाहियो। हेर्नुहोस्, त्यो पैसा पनि यहाँ लगानी टाटुट ब्याङ्क ब्यालेन्स सब निकालेर लगानी गरियो अरुणजी, एक रुपियाँ छैन गोजीमा।
पाठो हिजो मैले दुईवटा
अघि तपाईँले भने जस्तै अवस्था छ। हेर्नुहोस् अरुणजी, यहाँ चाहिँ के छ भने एउटा छोरीको अस्ति छोरीको
हेर्नुहोस्, हिजो मैले दुईवटा पाठो किनेर ल्याएँ, 12,000मा दुईवटा पाठो किनेर लिएर आएँ खसीको।
अब कस्तो छ भने
एउटा खसी चाहिँ नि, एउटा खसी बेचे चाहिँ नि लगभग 28,000 जतिमा, अनि दुईवटा 12,000मा दुईवटा किनेर ल्याएँ। हेर्नुहोस्,
कायदा भइगयो त अरुणजी, यस्तो यस्तो हो भने ठिक छ क्या, कायदा भयो।
फाइदा भयो।
हेर्नुहोस्।
फेरि त्यसलाई 28,000 पुऱ्याउने बेच्ने। अहिले चाहिँ अब दुई तिनवटा मात्रै पाल्न सकिन्छ यहाँ चाहिँ, हाम्रो चाहिँ त्यति खेतबारी चाहिँ छैन, तर पनि दुई तिनवटा त पाल्न सकिन्छ हेर्नुहोस्। तर मैले चाहिँ गरेको छैन, यसो आमा बाबुले टाइम पास गरिरहेछन् त्यसैमा।
हेलो हेलो, नमस्कार है, नमस्कार, गुड मर्निङ सबैजनालाई।
अन्त जिउँदो जोखेर ल्याउने कि त्यत्तिकै जोखेर अरू सर?
के हो मान्छेले पालेको हुन्छन् गोटाको हिसाबले त्यतिकै नजोगिकन
नाइ, ए गोटा त्यो भन्नाले हच्चाको भरमा हो कि जस्तो कि अब केजीको हिसाबमा जिउँदोलाई त केजीलाई।
होइन। त्यो गाउँतिर, यो गाउँतिर चाहिँ तपाईँको केजी जोख्ने गर्ने हुँदैन, यसो हेर्ने आँखाले हेर्ने, ल कतिमा दिने भन्ने। अझै दुईवटा खसी यहाँ चाहिँ लगभग 18 किलो जतिको सानसानो दुईवटा पाठो छ, त्यसको यसो हेर्दा वेट हेर्दाखेरि 18-20 किलोको छ, त्यो पनि 15,000मा लानुहोस् भन्दै थियो, त्यो अझै ल्याउन सकेको छैन।
त्यस्तो आइडिया छ भने त खोरसोर बनाएर चट्ट 40-50वटा पाल्यो भने त जिन्दगी त्यहीँबाट बन्छ होला हौ।
15,000मा दुईटा।
त्यसले पनि दिनुपर्छ यार, खसीले होइन बाख्राले नि दिनुपर्छ यार। जे काम गर्दा नि फाप्नु दिनु पर्यो।
ओहो, त्यही हो के।
कसै कसैलाई त कसै कसैलाई।
कति यहाँ एकजना हाम्रो साथीले, साथी भने अब अलिकति टोल हाम्रो टोलभन्दा अलिक पल्लो टोलको मान्छेले त्यही नाङ्ले भारीमै हेर्नुहोस्, बाग्राफामा तपाईँले अहिले पनि जानुभयो भने नाङ्ले भारीबाट तपाईँको त्यो के अरे प्रताप स्कुल जाने बाटोमा जानुभयो भने त्यहाँनिर तपाईँले एउटा खोर एउटा मजाले बनाएको तारबार गरेर राखेको, त्यत्रो 13 रोपनी जग्गा तारबार गरेर राखेको छ उसले, लाखौँ त्यहाँ लाखौँ खर्च गरेको छ हेर्नुहोस्। म यहाँ के अरे नारायणटारतिरको जग्गा पनि बेचेर उसले त्यहाँ लगानी गरेको हेर्नुहोस्, एक लट पनि बचाउन सकेन हेर्नुहोस्, सबै डुब्यो हेर्नुहोस्।
अनि अर्को कुरा यो जस्तै मैले अस्ति एकजना हाम्रो गाउँको अलिकति धन भएको बुद्धि नभएको मान्छे थियो एउटा, त्यहाँ मन्दिर थियो हाम्रो यहाँ पाथिभरा मन्दिर, त्यहाँनिर उसलाई मैले 10,000 रुपियाँको, उसैको पैसा मेरो पैसा छैन, 10,000 रुपियाँको पूजा सामग्री होइन किनेर चाहिँ
त्यो भएर सजिलो छैन।
त्यो मान्छेलाई भेट्यो भने गगन थापासँग त्यहाँ सल्लाह लिन जानु भन्नु न।
इटरीबाट किनेर ल्याइदिए होइन पूजाको सामग्री है। अनि मन्दिरको अगाडि एउटा खाट राखेर उसले चाहिँ बेच्यो। 10,000को सामान लगभग 25,000 जतिमा बेच्यो हेर्नुहोस्, 15,000 सर्लक्कै फाइदा भयो। 25,000ले तपाईँको फेरि सामान लिएर आयो, गर्दा गर्दै अहिले 1 लाख रुपियाँभन्दा बढीको पसलको सामान बनाइसक्यो त्यसले। दिनकै सर्किट हान्दो रहेछ त्यहाँनिर हेर्नुहोस्, शनिबार र मङ्गलबार सर्किट हान्छ त्यो मन्दिरमा आफ्नो हरेक स्टकले। भनेपछि यहाँ सेयर बजार भनेको के हो के हो क्या, घाटै घाटा घाटै घाटा भन्दा त्यस्तो सानो काममा पनि उसले चाहिँ 10,000बाट सुरु गरेर 1 लाख रुपियाँभन्दा बढी बनाइसक्यो। सामानको मूल्य हेर्नुहुन्छ भने 1 किलो मिठाई, त्यो मन्दिरको मिठाई त्यो सेतो खालको गोलो गोलो खालको 1 किलोको 130 रुपियाँ पर्दो रहेछ हेर्नुहोस् किलोको ल्याउँदाखेरि। अनि त्यसलाई सानो सानो प्याकेटमा चाहिँ स्टिच हानेर प्याक गरेर बेच्दाखेरि 130मा ल्याएको मिठाई लगभग 600-700सम्ममा बिक्री भयो हेर्नुहोस्। त्यो 1 किलो मिठाई सानो सानो प्याकेट 10 रुपियाँ गोटा 20 रुपियाँ गोटा बनाएर बेच्दाखेरि पोते तपाईँको 7 रुपियाँ गोटाको पोते लिएर आएर 20 रुपियाँ 30 रुपियाँ गोटामा बेचिदियो। भनेपछि यसरी चाहिँ नि बिजनेस गर्दाखेरि चाहिँ राम्रो फाइदा हुँदो रहेछ। कपडाहरू पनि त्यही होला होइन, कसैले कपडा पसल ल्याएको छ भने 200 रुपियाँको टी सर्ट ल्याएर चाहिँ 1000-1200मा पनि बेचेको होला। यसरी बिजनेस गर्दाखेरि पैसा चाहिँ रहेछ हेर्नुहोस्। अब अरू त सटर भाडा तिर्नु पर्ला, के गर्नु पर्यो। यो हाम्रो मन्दिरमा चाहिँ हामीले अब निःशुल्क जो जसले जे जे राख्नु मन लाग्छ राख, केही पनि तिर्नु पर्दैन भनेर छोडिदिइरहेको छौँ। अनि 8-10वटा पसल राखेको छ। तिनीहरूले चाहिँ तपाईँको राम्रो कमाइ हुँदो रहेछ उनीहरूको। मैले त सामान ल्याएर दिइसकेपछि बल्ल मैले थाहा पाएँ, नभन्दा त्योभन्दा अगाडि पनि पसल चाहिँ थियो। तर उनीहरूले चाहिँ कति बेच्छन् कतिमा किन्छन् भन्ने कुरो मलाई थाहा थिएन। तर जब मैले आफै इटरीमा गएर सामान किनेर ल्याएँ अनि लु गरी खा केटो भनेर भन्दै राखो गरी खायो हेर्नुहोस्। 10,000बाट सुरु गरेको अहिले 1-1.5 लाखको सम्पत्ति थुपारिसक्यो, त्यो पनि 2-4 महिनाभित्रमै। भनेपछि यस्तो राम्रो कमाइ हुने ठाउँहरू रहेछ। आफ्नै ठाउँमा आफूले बनाएको मन्दिर हो। मैले त त्यो गरिनँ मैले। यो सेयर बजार भन्ने चिज चाहिँ यो चाहिँ सेभिङ गरेको पैसा मात्रै यहाँ लगानी गर्ने चाहिँ ठाउँ रहेछ है। अब हामी चाहिँ यहाँ यसमा दीर्घकालीन लाग्यौँ, 24 घन्टा लाग्यौँ, यसैमा लाग्यौँ, यही नै हो सब थोक भनेर लाग्यौँ। अनि यसबाट घट्यो भने हामीलाई पिर पऱ्यो, यसबाट फाइदा भयो भने हामी खुसी भयौँ। हाम्रो दुनियाँ यही भयो। तर योभन्दा अन्य दुनियाँ पनि रहेछ यो जिन्दगीमा भन्ने खालको चाहिँ देखियो त्यहाँनिर।
यो तपाईँको सबै यो सेयर बजारमा लगानी गर्नेहरू सबै पीडित नै हुन्छ।
कहाँनेरिको मन्दिर हो?
जति नै सुकै सम्पत्ति कमाओस्, जतिसुकै पैसा बनाओस्, तर सेयर बजारमा लगानी गर्नेहरू त्यति खुसी चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। बरु यो सेयर बजारबाट छोडेर बरु अरू दुनियाँमा अरू व्यापार व्यवसाय गर्ने, अरू क्षेत्रमा चाहिँ लगानी गरेर होइन सानो पैसा कमाओस्, तर अथवा फिक्स डिपोजिट राखेर फिक्समै राखेर पैसा राखोस्, अथवा यताउता होइन सानो सानो व्यवसाय गरेर बस्नेहरू उनीहरू कति खुसी हुन्छ, फ्यामिली कति खुसी हुन्छ। तर सेयर बजारमा त्यो अरबौँ कमाओस्, तर त्यसको उसको मन चाहिँ खासै खुसी हुन्छ जस्तो लाग्दैन। यो व्यवसाय यस्तै हो क्या यो।
अनि एउटा
अहिलेसम्म चाहिँ कमाएको छैन, कमाएपछि म कस्तो हुँदो रहेछ म तपाईँलाई भन्छु है त। अर्को वर्ष चाहिँ म स्योर कमाउँछु हेर्नुहोस्, त्यतिखेर चाहिँ म तपाईँलाई भन्छु कस्तो हुन्छ भनेर चाहिँ म मेरो धारणा सुनाउँछु। अहिलेसम्म चाहिँ गुमाएको मात्रै छु। अहिले चाहिँ ठ्याक्कै तपाईँले भनेको जस्तै अवस्था छ हेर्नुहोस्, मनमा शान्ति छैन, चयन छैन हेर्नुहोस्, तनाव छ। अब अर्को वर्ष अथवा अर्को वर्षको वर्ष
शान्ति त छिमेकीको घरमा होला।
छिमेकी घरमा छैन यार, सबै यहाँ लाक्पा, न्यादी, ताङपो, निमा, धेरै चाहिँ निमा, केटा पनि निमा केटी पनि निमा छन् हेर्नुहोस् यहाँ मेरो छिमेकीमा।
माउन्टेनजीलाई काम दिने रहेछ।
यो माउन्टेनजीको आफन्तहरू धेरै छन् मेरो छिमेकीमा हेर्नुहोस्।
यो क्षेत्रै यस्तो रहेछ कि यो तपाईँको कमाए पनि फेरि एकचोटि न एकचोटि छिरिहालिन्छ। अब अरूले कमाएको देखिन्छ, फेरि अब सानो सानो सानोतिनो सुई त आइहाल्छ, अरूले कमाएको देखिन्छ, अरूले कमाएको देखेपछि फेरि पस्न मन लागिहाल्छ। अब चटक्कै निस्केर बस्न सकिँदैन सेयर बजारबाट। अब त्यो त अब उस्तैमा चाहिँ सक्ला, तर खै गाह्रो छ जस्तो लाग्छ मलाई। के सकिन्छ कि खै अब त्यो ट्राई नगरेको हो कि।
होइन, हामीले प्रफिट बुक गरेको पैसा नि माउन्टेनजी, यो फेरि हामी रिइन्भेस्ट गर्छौँ कि सेयर बजारमै, अनि त्यहाँबाट फेरि डुब्छौँ।
यस्तो हुन्छ नि त सर, हामी अझै धेरै त्यो प्रफिट बुक गरेर पनि अझै हामी धेरै बनाउन खोज्छौँ नि त,
प्रफिट बुक गरेको पैसा चाहिँ बाहिर निकाल्न सक्नु।
पुँजी बढाउनु पर्यो नि अरुणजी, पुँजी बढाउनु परेन,
त्यही हो कि हाम्रो कमजोरी।
माउन्टेन बुढाले हिजो सल्टाएछन् है ल, हिजो केही पर्सेन्ट सल्टाएछन् जस्तो लाग्यो।
व्यवसाय गर्दा पुँजी बढाउनु पर्यो भनेर पुँजी बढाएको होइन,
इटहरीको त्यो
पुँजी
हजुर दाजु।
मन्दिर अगाडि दोकान बिक्रीमा छ हजुर, कोही लिने इच्छुक
बढाउनु पर्छ।
इटहरीले नाफा बुक गरेछन्, उनको बोली बदलिसक्यो आज 2 दिनमा।
व्यक्ति हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है हजुर।
अस्ति झन् अस्ति फरक थियो, हिजोबाट आज चाहिँ फरक भइसक्यो।
कसको राजन सर?
मेरो अघिको भनाइ चाहिँ के थियो भने तपाईँको गाउँमा नि कुनै मन्दिरहरू यदि तपाईँहरूले बनाउनु भएको छ भने, नयाँ बन्ने गरेको छ भने चाहिँ त्यहाँनिर तपाईँहरूले सबभन्दा सुरुमा गएर चाहिँ सानो खटियामै होस् टेबलमै होस् एउटा पूजाको सामग्रीको चाहिँ तपाईँले यदि व्यापार सुरु गर्नुभयो भने नि 10-20 हजारमै तपाईँले जस्तो पैसा त्यहाँ कसैले कमाउँदैन रहेछ।
माउन्टेन सरको।
यो चाहिँ एकदम टार्गेट गरेर बस्नु होला भनेर कसै कसैलाई चाहिँ मैले सल्लाह दिनु मात्रै खोजेको। त्यहाँ पूजाको सामग्रीमा चाहिँ डबल त्रिबल राम्रो फाइदा हुने रहेछ भन्ने खालको चाहिँ मैले यदि कहीँ तपाईँको छेउछाउमा आफ्नो ठाउँमा चाहिँ मन्दिरहरू बन्दै गरेको छ भने चाहिँ सर्लक्क त्यहाँ गएर एउटा पसल थापिहाल्नु होला, मालामाल हुनुहुनेछ होला भन्ने एउटा सल्लाह चाहिँ।
त्यही त दाजु, तपाईँको मन्दिर अगाडि नै दोकान बिक्रीमा छ भन्नु खोजेको क्या, तपाईँको कस्मेटिक पसल हो। इटहरीकै मन्दिर अगाडि, तपाईँको चर्चित मन्दिर अगाडि, राधाकृष्ण मन्दिर अगाडि दोकान बिक्रीमा छ, सटर बिक्रीमा छ, कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भने हजुर।
त्यो विराटनगर लाइनमा हो क्या?
हजुर हजुर हजुर।
त्यहाँ विराटनगर लाइनमा मेरो एकजना दाजुले त कृष्ण मन्दिर अगाडि एकजना नवराज भट्टराई भन्ने दाजुले चाहिँ शाकाहारी खाजा नास्ताको दोकान खोलेको चाहिँ हाम्रै गाउँको दाजु हो। नचलेर अब चाहिँ म बियर र सेकुवा राख्छु यहाँ भएन यस्तो तालले भनिरहेको छ। अहिले 25,000 रुपियाँ महिनाको भाडा तिर्दो रहेछ।
त्यही त, इटहरीको तपाईँको सटर सबै खालीमा छ, सबै बिक्रीमा रहेछ कि तपाईँको।
त्यो चाहिँ सटरहरू भयो, त्यसमा भाडा तिर्नुपर्छ होइन। तर मैले भन्नु खोजेको यो मन्दिरको अगाडि चाहिँ बिना भाडाको यस्तो जस्तै यहाँ तपाईँ यहाँ आउनुहोस्, हाम्रो यो सलकपुर गुडगाउँतिर आउनुहोस्, यहाँनिर एउटा हामीले मन्दिर बनाएको छौँ। त्यहाँ चाहिँ रोडकै छेउमा मन्दिर छ र चाहिँ खटियामा सामानहरू बेचिरहेको छन्। उनीहरूलाई 1 रुपियाँ पनि भाडा तिर्नु परेको छैन उनीहरूले।
के अरे विशाल सर, के अरे के ए, श्री अरुण सर सनकपुर अरे?
गच्छा गुडगाउँ भन्नुभएको उहाँले।
इटहरीदेखि गच्छा, गच्छादेखि गुडगाउँ, गुडगाउँदेखि सडकपुर, सडकपुर र गुडगाउँको बिचमा एउटा पाथिभराको मन्दिर बनाएको छौँ हामीले।
त्यहाँ मेरो एउटा जग्गा छ क्या त्यहाँ मेरो त्यो ठाउँमा,
आउनु नि त, आउनु। अनि
त्यो गाउँ गाउँ हो नि त।
ल अरुण सर, अब नचलेको भए पनि अब जो पसल किनेर पसलको मालिक बन्ने कि अब ब्याङ्कको मालिक बन्ने?
अनि सर, अनि काठमाडौँमा त जग्गाको भाउ त अत्याधिक मात्रामा घटेर आएको छ अरे त। अनि त्यसपछि अहिले मिडियामा पनि त्यस्तै न्युज आइरहेछ कि हो हजुर? त्यो चाहिँ 40%देखि तपाईँको घटेर आएको, एकैचोटि 60%सम्म घटेर आयो भन्ने कुरो न्युज आइरहेको थियो।
के चाहिँ
जग्गाको भाउ, घर जग्गा काठमाडौँको।
त्यस्तरी घट्या छैन, तर कारोबार अलिक कम भयो।
होइन, अब 1 करोडको जग्गा जस्तै लक्ष्मी दाइले नै भन्नुभयो नि, 1 करोडको जग्गा चाहिँ क्यास दिने मान्छे आयो भने म 80 लाखमै दिन्छु भन्ने खालको कुरा आयो। त्यसरी चाहिँ नि 20% उहाँ पनि त घट्नुभयो नि। त्यसरी घट्छन् मान्छेहरू अब अभर परेको बेलामा। मेरो यहाँ चाहिँ नि 3.25 लाख रुपियाँ धुर थियो यहाँ मेरो एउटा जग्गा, 2.5 लाखसम्म म दिन्छु भनेर मैले घटेको, तर किन्ने मान्छे चाहिँ 2 लाखसम्ममा म दिन्छु भनेर आयो क्या। 3.25को जग्गा 2 लाखसम्ममा दिने भने चाहिँ किन्ने भयो। अब के गर्ने अब? यो चाहिँ लगभग
धन्न धन्न 40-45%
45, 40, 45% कममा मात्रै लिने मान्छे आयो भनेपछि अब दिएको भए त त्यो घटेकै हुँदैन। 45% मैले स्टप लस गरेँ भन्ने हुन्थ्यो। स्टप लस त होइन, त्यो प्रफिट बुकिङ नै गर्नु चाहिँ त्यो पनि।
त्यही पनि
अब त्यस्तै खाँचै हुने मान्छेले त त्यो त्यही रेटमा बेच्छन् होइन?
दिनु पर्यो नि, दिनु पर्यो नि, अब अप्ठ्यारो परेको हुन्छ मान्छेलाई दिने।
बेच्यो भने अनि त्यही मूल्य चल्यो, घटेर कारोबार घट्यो भन्ने हुन्छ।
अनि अब त्यो जग्गा एउटा जग्गा फेरि जस्तै 10 किता सेयर चाहिँ 10 रुपियाँ तल बेचिदियो भने त्यो पुरै कम्पनीको सेयरको मूल्य घट्यो नि त। त्यस्तै यहाँ पनि एक ठाउँमा जग्गा चाहिँ 10 धुर मात्रै तपाईँले अब 3.25 लाख रुपियाँ धुरको जग्गा तपाईँले 2 लाख रुपियाँमा बेचिदिनु भयो भने अब छरछिमेकीले सबैले थाहा पाउँछन् 2 लाख रुपियाँमा बेचियो भनेर।
2 लाख। त्यो पुरै एरियाकै जग्गा 2 लाख रुपियाँ भन्न थाल्छन्।
त्यो एरियाकै जग्गा सबैतिर 2 लाखमा चल्छ। ए फलानाले त 2 लाखमा बेचेको, त मलाई यति भन्छस् भनिहाल्छन् त्यहाँनिर। त्यो एरियाको जग्गै पुरै 2 लाख रुपियाँमा झर्छ क्या। त्यसले गर्दाखेरि सेयर बजार र जग्गा भनेको उस्तै उस्तै रहेछ। त्यही भएर same same capital gain tax पनि सेम सेम तिर्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई। आफ्नो एरियामै एउटाले घटाएर बेचिदियो भने अरूले पनि घटाएरै बेच्नुपर्ने अवस्था आउँदो रहेछ। कुरो चाहिँ त्यो हो। हेर्नुहोस्, हाम्रो टेक होम मेसेजवाला हाम्रो प्रकाश दाई आउनु भएन माथि, सो टेक होम मेसेजहरू दिनु पर्थ्यो उहाँले चाहिँ। यो कुन चाहिँ ठाउँको जग्गा चाहिँ पुरै।
अब आज सिमेन्ट बेचिन्छ, फाइनेन्स किनिन्छ, च्याप्प लाएर कुरो।